हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह सर।
जय मसीह हजुरहरू सबैजनालाई। हुन्छ, हामी कोर्सलाई सुरु गरौँ होला। हामी सुरुको प्रार्थना गरौँ। हाम्रो गगन सरले चाहिँ प्रार्थनामा सहायता गरिदिनु होला।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई हामी श्रेय दिन्छौँ। यो सुन्दर समयमा फेरि पनि हामी प्रभु पढाइमा छौँ। तपाईँले हामीलाई आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् र पढ्ने र पढाउने दुवै पक्षलाई प्रभु एउटा असल प्रकारसँग अगुवाई गर्नुहोस् हामी प्रार्थना गर्छौँ। हामी प्रत्येकलाई आशिष दिनुहोस्, माग्छु येशूको नाममा, आमेन।
आमेन। हुन्छ, धन्यवाद। साउन्ड क्लियर आइरहेछ अहिले, केही प्रब्लम छैन नि?
छैन, छैन सर।
ल हुन्छ, हामी सुरु गरौँ। आज चाहिँ हामी क्राइस्मेटिक मोमेन्टलाई हामी हेर्नेछौँ। क्राइस्मेटिक मोमेन्ट को बारेमा तपाईँहरूले के कुराहरू बुझ्नु भएको छ? केही तपाईँहरूको सेयरिङ, तपाईँले बुझ्नुभएको कुराहरू केही राख्नुभयो भने असल हुने थियो। के के बुझ्नु भएको छ? नोट अलिअलि पढ्नुभयो होला, के के बुझ्नु भयो जस्तो लाग्छ तपाईँहरूले? के एक दुईजनाले सेयरिङ गर्नुभयो भने असल हुने थियो। बोल्नु नै भएन तपाईँहरू। तपाईँले बुझेको कुरा चाहिँ भन्नुहोस् न, क्राइस्मेटिक मोमेन्ट भनेको चाहिँ के जस्तो लाग्यो तपाईँहरूलाई?
जय मसीह सर।
जय मसीह।
हजुर, बोल्ने कोसिस चाहिँ म यहाँ गर्ने चाहिँ गरेँ, तर मेरो चाहिँ नेटवर्कले अलिक डिस्टर्ब गरेँ सर।
हजुर। हामी सबैजनाले चाहिँ क्राइस्मेटिक मोमेन्टको बारेमा सुनेका छौँ। अनि यो चाहिँ हामीले विशेष गरी हेर्ने हो भने चाहिँ, हजुर हजुर भन्नुहोस्।
हजुर, क्यारिस्मेटिक मुभमेन्ट हिजो हामीले पेन्टिकोस्टल एन्ड क्यारिस्मेटिक मुभमेन्ट हामीले थियोलोजी हामीले पढेका थियौँ। अनि यसमा चाहिँ अलिकति म यहाँ निकाल्ने कोसिस गर्दैछु, यो कहाँ पढायो? हजुर, युनिट 6 मा हामीले पढेका थिएछौँ। अनि यसमा चाहिँ विशेष गरेर यो चाहिँ 20औं शताब्दीबाट आरम्भ भएको एउटा क्रिस्चियनको एउटा मुभमेन्ट हो भन्ने कुरालाई अलिकति हामीले हेरिराखेका थियौँ। अनि यसमा धेरैवटा विषय सरले बताउँदै हुनुहुन्थ्यो। कतिवटा त अब मनमा रहेन होला, तर कतिवटा चाहिँ मनमा रहेको कुरा चाहिँ जस्तै होलिनेस मुभमेन्टको विषयमा होइन, रिभाइभल मुभमेन्ट, अन्त जुन चाहिँ प्रेयर मुभमेन्टको विषयमा सरले भन्दै हुनुहुन्थ्यो। अनि यसमा चाहिँ विशेष गरेर म चाहिँ एउटा पेन्टिकोस्टल फेथबाट भएको कारणले गर्दा अनि मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्यो, किनभने पेन्टिकोस्टल एन्ड क्यारिस्मेटिक फेथबाट नै म चाहिँ बिलोङ्स गर्छु। अनि यस कारणले गर्दा यहाँ हामीले एक्सपिरियन्स गर्ने कुराहरूलाई यहाँनिर अलिकति सरले भन्दै हुनुहुन्थ्यो, जुन चाहिँ अननोन टङको विषयमा है, अन्त त्यहाँनिर अन्य भाषाहरू बोल्ने विषयहरू लिएर र यो कुराहरू, अनि विशेष गरेर यसमा चाहिँ के भने रिभाइभल जागृतिको कुराहरू विशेष गरेर यसलाई चाहिँ धेरै फोकस गरिन्छ र एउटा सम्बन्धित भएको कारणले गर्दा यसलाई मैले निकै बुझ्ने, अरू अन्यभन्दा चाहिँ यसलाई धेरै बुझ्ने मैले मौका पाएँ। यो चाहिँ 1906देखि चाहिँ अब सुरु भएको हो भन्ने कुरालाई है, 20औं शताब्दी भनौँ, त्यहाँदेखि सुरु भएको एउटा आन्दोलन जस्तै रहेछ। अनि यो चाहिँ अहिले चाहिँ हालैमा चाहिँ अब एसियाहरूमा है, विभिन्न जग्गाहरूमा, एसिया, ल्याटिन अमेरिका, अफ्रिकाहरूमा होइन, त्यहाँनिर धेरै जग्गाहरूमा चाहिँ यसले चाहिँ अहिलेसम्म कार्य गरिराखेको छ। अनि यो अनुरूप धेरैवटा मण्डलीहरू पनि छ भन्ने कुरा। अनि यसमा हामीले बुझेको चाहिँ वेस्लियन है, एकजना जोन वेस्लियन भन्नुभयो जस्तो लाग्यो सरले नाम चाहिँ, उहाँ हुनुहुन्छ यसको एउटा के भन्ने यसलाई थियोलोजियन भनौँ है, उहाँ हुनुहुन्छ भन्ने कुरा। अनि यस चाहिँ विशेष गरेर चाहिँ हामीले धेरैवटा पेन्टिकोस्टल चर्चहरू आज योबाट सुरु भएको कुराहरूलाई सरले भन्दै हुनुहुन्थ्यो। अनि यसमा विशेष गरेर पवित्र आत्माको बप्तिस्मालाई चाहिँ विशेष मध्यनजर गर्छ भन्ने कुराहरू है, यो एउटा सही कुरा सरले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ हुन्छ। अनि विशेष गरेर पवित्र आत्माको बप्तिस्मामा चाहिँ विशेष गरेर अन्य भाषा बोल्ने होइन, अन्त अगमबानीहरू बोल्ने कुराहरूलाई चाहिँ एक्सपिरियन्स गरिन्छ भन्ने एउटा मान्यता छ है। यो कुरालाई हामीले बुझिराखेका थियौँ। अनि यसमा चाहिँ विश्वासको विषयमा विशेष गरेर विश्वासलाई सरले फोकस गर्दै हुनुहुन्थ्यो। विश्वासलाई चाहिँ बोल्नुपर्छ अनि त्यो चाहिँ मेनिफेस्ट हुन्छ भन्ने कुरालाई सरले भन्दै हुनुहुन्थ्यो। अनि त्यसलाई चाहिँ धेरै जग्गाहरूमा एक्सपिरियन्स गरिन्छ है। विश्वासलाई हामीले बोल्नुपर्छ र जे कुरा बोल्छौँ त्यो चाहिँ पुरा हुन्छ। जुन चाहिँ बाइबलले भन्छ, मान्छेको है जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ भनेर बाइबलले भन्छ। यो कुरालाई हामी पनि विश्वास गर्छौँ। अनि विशेष यसको प्रमुख शिक्षकहरू चाहिँ केनेथ हेगिन होइन, केनेथ कपल्यान्डहरू हुनुहुन्छ। र यो चाहिँ मैले हिजो पढ्दै थिएँ अनि यसलाई बुझ्ने मौका पाएँ। एकदम thank you sir.
धन्यवाद। हाम्रो ब्रदरलाई धेरै धेरै धन्यवाद। अरू कसैलाई के लागेको छ? हामीले आज पढ्ने टपिक र हिजो पढ्ने टपिक चाहिँ सेम सेम जस्तै छ। हामीले चाहिँ आज चाहिँ हामी क्राइस्मेटिक मोमेन्ट, नियो पेन्टिकोस्टल थियोलोजीको बारेमा हामी पढ्छौँ। अनि विशेष गरी क्राइस्मेटिक मोमेन्टलाई चाहिँ हामीले विशेष गरी हेर्ने हो भने चाहिँ यो चाहिँ 20औं शताब्दीको मध्यतिर चाहिँ विकास भएको एउटा आन्दोलनको रूपमा हामी पाउँछौँ। यसले चाहिँ पवित्र आत्माको कार्य र वरदानहरू, विशेष गरी पवित्र आत्माबाट प्राप्त हुने आत्मिकीय वरदानहरूको बारेमा चाहिँ यसले विशेष गरी फोकस गरेर चाहिँ यसले चाहिँ गरेको हामी पाउँछौँ क्राइस्मेटिक मोमेन्टले। अनि क्राइस्मेटिक भन्ने शब्द चाहिँ हामीले विशेष गरी हेर्ने हो भने चाहिँ ग्रिक शब्दबाट आएको छ, जसलाई चाहिँ करिश्मा भन्छ। करिश्मा भनेको चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माले दिने एउटा चाहिँ आत्मिकी वरदानको बारेमा चाहिँ यसले चाहिँ अर्थ राख्छ। करिश्मा भनेको चाहिँ पवित्र आत्माद्वारा दिने आत्मिकी वरदान हो भन्ने कुरालाई चाहिँ यसले विशेष गरी फोकस गरेको हामी पाउँदछौँ। अनि यो क्राइस्मेटिक रिभाइभल चाहिँ हामीले चाहिँ विशेष गरी हेर्ने हो भने चाहिँ यो चाहिँ परम्परागत चर्चहरूभित्र, जुन चर्चहरूमा हामी छौँ ती चर्चहरूभित्र चाहिँ पवित्र आत्माको नयाँ अनुभव र आत्मिकी वरदानहरूको पुनः खोजी गर्ने आन्दोलनको रूपमा हामी पाउँछौँ। मण्डलीभित्र चाहिँ के हुनु पर्यो त भन्दाखेरि पवित्र आत्माको अनुभव हुनु पर्यो मान्छेमा। अनि त्यो अनुभव चाहिँ पवित्र आत्माले दिने वरदानहरूद्वारा चाहिँ हामीले चाहिँ त्यो अनुभव गर्न सक्छौँ भन्ने कुरा चाहिँ क्राइस्मेटिक मोमेन्टहरूले चाहिँ विशेष गरी गरेको हामी पाउँछौँ। यो आन्दोलन चाहिँ सुरुमा हामीले हेर्ने हो भने चाहिँ क्याथोलिक चर्चहरूमा चाहिँ सबभन्दा धेरै होइन यो आन्दोलनले चाहिँ प्रभाव पारेको हामी पाउँछौँ। Catholic church, Anglican church, Lutheran church होइन, प्रेसबिटेरियन, मेथोडिस्ट चर्चहरूमा चाहिँ यो चाहिँ मोमेन्ट, यो रिभाइभल चाहिँ विशेष गरी चाहिँ यी चर्चहरूमा चाहिँ फैलिरहेको हामी पाउँदछौँ। अनि यो क्यारिस्मेटिक शब्द चाहिँ मैले भने ग्रिक शब्द करिश्माबाट चाहिँ आएको। अनि करिश्माको अर्थ चाहिँ पवित्र आत्माद्वारा दिने आत्मिकी वरदान भन्ने कुरा चाहिँ गरेको हामी पाउँछौँ। अनि यो चाहिँ यसले चाहिँ विशेष गरी के गर्छ भन्दाखेरि पवित्र आत्माको वरदानहरू होइन, अघि हामीले हिजो पनि पढ्दै थियौँ भाषाहरू बोल्ने, यो चाहिँ पेन्टिकोस्टल चर्चहरूमा चाहिँ यो भाषाहरू चाहिँ कम्पलसरी बोल्नुपर्छ। त्यो नबोलेन भने चाहिँ पवित्र आत्माको बत्तिसमा पाएको छ भन्ने कुराको ग्यारेन्टी भएन। अन्य भाषा चाहिँ कम्पलसरी बोल्नै पर्यो होइन। जस्तै अनि यो क्राइस्मेटिक मोमेन्टले चाहिँ के भन्छ भन्दाखेरि हामीले त अन्य भाषाहरू बोल्ने छँदैछ, भविष्यवाणीहरू पनि बोल्नुपर्छ मण्डलीमा, गाएका कुराहरू, आत्माहरू छुट्याउने क्षमता, ज्ञानको वचनहरू बोल्ने कुराहरू, यो चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ विशेष फोकस गरेको हामी पाउँछौँ। पवित्र आत्माले दिने वरदानहरू हामी जुन पाउँछौँ त्यो पवित्र आत्माको वरदानलाई चाहिँ यसले चाहिँ के गर्छ, बढी फोकस गरेको हामी पाउँदछौँ। यसको चाहिँ विशेषताहरू हामीले हेर्ने हो भने चाहिँ पहिलो विशेषतामा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि पवित्र आत्माको अनुभव। विश्वासीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि परमेश्वरको उपस्थितिको गहिरो अनुभव चाहिँ विश्वासीहरूले खोज्नुपर्छ भन्ने कुरा चाहिँ यो क्राइस्मेटिक मोमेन्टले गर्दछ। अनि अर्को भनेको चाहिँ आराधनामा स्वतन्त्रता हुनु पाउनु पर्यो। मानिस चाहिँ विश्वासीहरू चाहिँ आराधना गर्न स्वतन्त्र हुनु पर्यो।
अनि उनीहरू चाहिँ उत्साहपूर्वक आराधनामा संलग्न हुनु पर्यो। स्तुति प्रशंसाहरूदेखि लिएर होइन, हरेक आराधनामा मान्छे चाहिँ के हुनु पर्यो त भन्दाखेरि स्वतन्त्र भएर गर्न सक्नु पर्यो। त्यहाँ उसले हातहरू उठाउनेदेखि लिएर अन्य भाषा बोल्ने, रुने, कराउने जति पनि छ, यी सबै कुराहरू चाहिँ यो क्राइस्मेटिक मोमेन्टभित्र चाहिँ पर्दछ है। अनि उहाँहरूले चाहिँ के भन्छ, यी सबै कुराहरू चाहिँ के हो त, हामीले चाहिँ स्वतन्त्रतापूर्वक गर्नु पाउनुपर्छ भन्ने कुरा चाहिँ यसको विशेषतामा हामी पाउँदछौँ। अनि अर्को विशेषता चाहिँ हामीले चाहिँ विशेष गरी हेर्ने हो भने चाहिँ आत्मिकी वरदानहरूको बारेमा चाहिँ पवित्र आत्माले दिने वरदान, पहिलो कोरिन्थीको पुस्तक 12 देखि 14 त्यहाँ अध्यायमा हामीले त्यहाँ हेऱ्यौँ भने विभिन्न आत्माका वरदानहरूको कुराहरू त्यहाँ लेखेको हामी पाउँछौँ। ती आत्मिकी वरदानहरूमा चाहिँ हामी के हुनु पर्यो त, हामी चाहिँ सक्रिय हुनुपर्छ। विश्वासीहरू चाहिँ आत्मिकी रूपमा चाहिँ के हुनु पर्यो, वरदान प्राप्त व्यक्ति हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ विशेष गरी गर्ने गरेको हामी पाउँदछौँ। अनि यो क्राइस्मेटिक मोमेन्टमा चाहिँ हामी चाहिँ विशेष गरी यी कुराहरू चाहिँ विशेष गरी उहाँहरूले चाहिँ फोकस गरेको हामी पाउँछौँ। यो चाहिँ उहाँहरूको विशेषताको रूपमा चाहिँ हामी पाउँदछौँ। भने अर्को हामी पाउँछौँ नियो पेन्टिकोस्टल मोमेन्ट भन्ने हामी पाउँछौँ। यो नियो पेन्टिकोस्टल मोमेन्ट, नव पेन्टिकोस्टल आन्दोलन चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ 1960 पछिको तेस्रो चरणको पेन्टिकोस्टल प्रभावको रूपमा हामी पाउँछौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि परम्परागत पेन्टिकोस्टल सम्प्रदायभन्दा बाहिर स्वतन्त्र चर्चहरूमा चाहिँ यसले विशेष गरी प्रभाव पारेको हामी पाउँदछौँ। अनि यो चाहिँ विशेष गरी यसको मुख्य विशेषता चाहिँ हामी के पाउँछौँ भन्दाखेरि आत्मिकी युद्ध भन्छ कि उहाँहरूले, होइन? दुष्टहरूमाथि चाहिँ हामीले आत्मिकी रूपमा चाहिँ युद्ध गरेर प्रार्थनाद्वारा ती दुष्टहरूको बन्धनबाट चाहिँ हामी मुक्ति पाउन सक्छौँ भन्ने कुरा चाहिँ उहाँले विशेष गरी फोकस गर्ने गरेको हामी पाउँछौँ, होइन? आत्मिकी युद्ध चाहिँ के हो त, दुष्टहरू विरुद्ध प्रार्थना गरेर ती प्रार्थनाद्वारा चाहिँ दुष्टहरूको त्यो बन्धनहरूबाट चाहिँ हामी मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ न्यू पेन्टिकोस्टल चाहिँ मोमेन्टले चाहिँ भन्ने गरेको हामी पाउँदछौँ। दोस्रो उहाँहरूको विशेषता भनेको चङ्गाइलाई बढी प्राथमिकता दिन्छ, होइन? चङ्गाइको सेवकाई। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दा परमेश्वरले आज पनि चमत्कारिक रूपमा चाहिँ निको पार्नुहुन्छ भन्ने विश्वास चाहिँ उहाँहरूले गर्नुहुन्छ। चङ्गाइ चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ हामीले चाहिँ के पाउँछौँ त, परमेश्वरले आजको दिनमा पनि हिजो जसरी हामीले हेर्ने हो भने चाहिँ प्रेरितहरूको पुस्तकमा हामी पाउँछौँ, होइन? प्रेरितहरूको पुस्तकमा चेलाहरूद्वारा, परमेश्वरको 12 चेलाहरूद्वारा जति पनि चङ्गाइका कुराहरू भएका थिए, आज पनि त्यो चङ्गाइको वरदान, त्यो चङ्गाइको चाहिँ जुन चङ्गाइ हुने कुराहरू छ, आज पनि त्यो के छ त, त्यत्तिकै रूपमा चाहिँ परमेश्वरले चाहिँ के गरिराख्नु भएको छ, गरि नै राख्नु भएको छ पृथ्वीमा। यो चाहिँ परमेश्वरले आज पनि चमत्कारिक रूपमा मानिसहरूलाई चाहिँ निको बनाउनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँले विशेष फोकस गर्ने गरेको। अर्को भनेको भविष्यवाणी है। उनीहरूले चाहिँ विशेष गरी के भन्छन् भन्दाखेरि भविष्यवाणी चाहिँ मण्डलीलाई चाहिँ आवश्यक छ। मण्डलीलाई उत्साह दिन, मण्डलीलाई मार्गदर्शन दिन भविष्यवाणीको प्रयोग चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्ने गरेको हामी पाउँछौँ। अनि यो भविष्यवाणी चाहिँ विशेष गरी हामीले चाहिँ हेर्ने हो भने चाहिँ बाइबलमा हामी के पाउँछौँ भन्दाखेरि कति कुराहरूमा चाहिँ, कति समयहरूमा चाहिँ हामीले चाहिँ विशेष गरी कति सम्प्रदायहरूले चाहिँ के भन्छ, अब भविष्यवाणी चाहिएन, मण्डलीलाई परमेश्वरले दिएको अन्तिम भविष्यवाणी भनेको बाइबल हो। बाइबलमा जति कुरा लेखेको छ त्यो बाइबलभन्दा बाहिरका कुराहरू को बारेमा भविष्यवाणी दिन्छ भने चाहिँ त्यो भविष्यवाणी चाहिँ वास्तवमा चाहिँ आफू त्यो भविष्य वक्ताको चाहिँ उसको क्यारेक्टरमा भर पर्छ, होइन? उसको चाहिँ विशेष गरी उसले कुन तर्कले चाहिँ त्यो भविष्यवाणी दिइरहेको छ त्यसले भर पर्छ। तर अब नयाँ भविष्यवाणी चाहिँ अब चाहिँ संसारमा आउनु पर्दैन, बाइबल चाहिँ पूर्ण रूपमा छ। त्यो भएको कारणले गर्दा बाइबलमा दिएको भविष्यवाणी नै सबै कुराहरूको लागि चाहिँ हुन्छ भन्ने कुरा गर्छ भने कति हामीले यहाँ हेर्ने हो भने चाहिँ यो न्यू पेन्टिकोस्टल मुभमेन्टले चाहिँ के भन्छ भन्दा हामीले भविष्यवाणी गर्नुपर्छ। यो भविष्यवाणीले चाहिँ के गर्छ, मण्डलीलाई उत्साह दिन्छ, अनि मण्डलीलाई मार्गदर्शन दिन्छ, विश्वासीहरूलाई उत्साह दिन्छ, विश्वासीहरूलाई मार्गदर्शन दिन्छ। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले भविष्यवाणीलाई चाहिँ पहिले हामीले चाहिँ स्थान दिनुपर्छ मण्डलीमा भन्ने कुरा चाहिँ उहाँले गर्ने गरेको हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ यो न्यू पेन्टिकोस्टल मुभमेन्टले चाहिँ के गर्छ भन्दाखेरि आधुनिक आराधनामा चाहिँ हामी जानुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले विशेष गरी गरेको हामी पाउँछौँ, होइन? आधुनिक आराधना चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि आधुनिक सङ्गीतहरूको प्रयोग हुनु पर्यो मण्डलीमा, ब्यान्डहरू होइन, विभिन्न ब्यान्डहरू, मल्टिमिडियाहरूको प्रयोग चाहिँ मण्डलीमा हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने गरेको हामी पाउँछौँ। अनि अर्को एउटा मोमेन्ट हामी पाउँछौँ, त्यसमा चाहिँ के पाउँछौँ भन्दाखेरि यो चाहिँ सिङ एन्ड वन्डर्स मोमेन्ट भन्ने हुन्छ। एउटा चाहिँ यो सिङ एन्ड वन्डर्स मोमेन्टले चाहिँ के गर्छ भन्दाखेरि सुसमाचार प्रचारमा चाहिँ चमत्कारलाई चाहिँ उनीहरूले चाहिँ महत्त्वपूर्ण स्थान दिन्छ। सुसमाचार चाहिँ केवल शब्दहरूमा होइन तर परमेश्वरको शक्तिद्वारा पनि पुष्टि हुनुपर्छ भन्ने कुरा गर्छ क्या सिङ एन्ड वन्डर्स मोमेन्टले चाहिँ। साइन एन्ड वन्डर्स मोमेन्टले चाहिँ के भन्छ भन्दाखेरि सुसमाचार प्रचार चाहिँ चमत्कारहरूलाई चाहिँ महत्त्व दिनुपर्छ। सुसमाचार चाहिँ केवल शब्दहरू मात्र होइन तर त्यो सुसमाचार हामीले जुन घोषणा गर्छौँ, त्यो सुसमाचार जुन हामी सुनाउँछौँ त्यो चाहिँ परमेश्वरको शक्तिद्वारा पनि पुष्टि हुनुपर्छ। त्यसको लागि चाहिँ के हुनु पर्यो, साइनहरू चाहिँ आउनु पर्यो, चिन्हहरू चाहिँ हुनु पर्यो, चिन्ह चमत्कारहरू चाहिँ के हुनु पर्यो त त्यो सुसमाचारमा आउनु पर्यो भन्ने कुरा गर्छ। अनि चिन्ह चमत्कार भविष्यवाणी आत्मिकी अनुभव चाहिँ जसले चाहिँ सुसमाचार सुनेको छ त्यो मान्छेमा चाहिँ हुनुपर्छ भन्ने कुरा गर्छ भने दोस्रो कुरा भने चाहिँ वन्डर्सहरू, अद्भुत कार्यहरू चाहिँ उसको जीवनमा चाहिँ हुनुपर्छ भन्छ क्या। उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ पेन्टिकोस्टल यो चाहिँ विशेष गरी हामीले हेर्ने हो भने क्राइस्मेटिक मोमेन्टहरूमा चाहिँ विशेष गरी यसले चाहिँ प्रभाव पारेको हामी पाउँछौँ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सुसमाचार सुनाउने शब्दहरूले मात्र होइन कि त्यो सुसमाचार सुनाएको ठाउँमा जुन व्यक्तिले सुसमाचार सुन्छ उनीहरूसँग त्यो चिन्ह चमत्कार, उनीहरूको जीवनमा त्यो चमत्कार हुनु पर्यो, अद्भुत कार्यहरू, असाधारण कार्यहरू उनीहरूको जीवनमा हुनु पर्यो। असाधारण होइन, मानिसहरू निको हुने कुराहरू अनि अलौकिक हस्तक्षेपका कुराहरू त्यो ठाउँमा हुनुपर्छ, अनि मात्र त्यो चाहिँ असल तरिकाको सुसमाचार हुन सक्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने गरेको हामी पाउँछौँ। अनि यसको विशेष गरी उहाँहरूको चाहिँ हामीले हजुर
मिराकल डिड्स एन्ड वन्डर्स भन्छ कि
हजुर। अनि उहाँहरूको उद्देश्य के पाउँछौँ भन्दाखेरि सुसमाचारको पुष्टि, मानिसलाई ख्रिस्टतर्फ आकर्षण गर्ने यो चाहिँ एउटा माध्यम हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने गरेका हामी पाउँछौँ। अनि परमेश्वरको राज्यको उपस्थितिको प्रदर्शन चाहिँ यसले हुन्छ। चिन्ह र चमत्कारहरूले चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको उपस्थिति छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि प्रदर्शन, यसले चाहिँ यो चाहिँ उहाँको उपस्थिति छ भन्ने कुराको चाहिँ यसले चाहिँ पुष्टि गर्छ भन्ने कुरा चाहिँ उहाँले गर्ने गरेको। एउटा मोमेन्ट हामी पाउँछौँ, थर्ड वेभ मोमेन्ट भन्छ, तपाईँहरू कतिजनाले सुन्नुभएको होला। यो थर्ड वेभ मोमेन्ट चाहिँ हामीले विशेष गरी पेन्टिकोस्टल आन्दोलनको तेस्रो लहरको रूपमा हामी पाउँछौँ, होइन? पहिलो लहर हामीले हेर्ने हो भने पेन्टिकोस्टल आन्दोलन हामी पाउँछौँ, दोस्रो लहर क्यारिस्मेटिक रिभाइभल हामी पाउँछौँ भने तेस्रो लहर चाहिँ थर्ड वेभ भन्ने हामी पाउँछौँ। यो चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यसले चाहिँ विशेष गरी के कुरालाई चाहिँ जोड दिन्छ भन्दाखेरि यसले चाहिँ पावर इभान्जलिकललाई चाहिँ विशेष गरी जोड दिएको हामी पाउँदछौँ है। पावर इभान्जलिजम भनेको चाहिँ सुसमाचार प्रचार सँगसँगै के हुनु पर्यो, चङ्गाई, भविष्यवाणी, चमत्कार जस्ता कार्यहरू पनि हुनुपर्छ। त्यो नभइकन चाहिँ के हुँदैन त, यो चाहिँ साँच्चै नै क्राइस्मेटिक मोमेन्टमा विश्वास गर्ने मण्डली अनि विश्वासीहरू अनि ती दार्शनिकहरू के भन्छ भन्दाखेरि प्रचार सँगसँगै हामीले जुन ठाउँमा प्रचार गर्छौँ सुसमाचार, त्यो ठाउँमा चाहिँ चङ्गाई चाहिँ हुनैपर्छ, भविष्यवाणी हुनैपर्छ, चमत्कार हुनैपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने गरेको हामी पाउँछौँ। अनि यो थर्ड वेभले चाहिँ विशेष गरी के भन्छ, आत्मिक वरदानहरू चाहिँ स्वीकार गर्छ, तर सबैले भाषा बोल्नै पर्छ भनेर चाहिँ भन्दैन, होइन? उहाँहरूको पहिलो विशेषता चाहिँ हामी के पाउँछौँ, यसमा चाहिँ सबैजनासँग आत्मिक वरदान हुनु पर्यो। चङ्गाईको वरदानहरू, भविष्यवाणीको वरदान, चमत्कारको वरदान, भाषाहरू उल्था गर्ने वरदानहरू, जति पनि आत्मा पवित्र आत्माले दिने वरदानहरू छन् ती वरदानहरू चाहिँ हुनुपर्छ। तर सबैले चाहिँ अन्य भाषा बोल्नै पर्छ भन्ने चाहिँ हुँदैन है। सबैजनाले अन्य भाषा बोल्नै पर्छ भन्ने छैन भन्ने चाहिँ मोमेन्टले चाहिँ विशेष गरी यो तेस्रो लहरले चाहिँ त्यो बेलामा चाहिँ घोषणा गरेको हामी पाउँछौँ। अनि यसले चाहिँ के गरेको छ भन्दाखेरि पारम्परिक पेन्टिकोस्टलवाद र इभान्जेलिकलवाद बिच चाहिँ पुलको काम गरेको हामी पाउँदछौँ होइन। अनि इभान्जेलिकल व्यक्तिहरूले पनि त्यही कुराहरूलाई चाहिँ विशेष जोड दिन्छ होइन। सबै व्यक्तिले चाहिँ अन्य भाषा बोल्नै पर्छ भन्ने छैन भन्ने कुरा गर्छ। अनि पेन्टिकोस्टलहरूले पनि के काम के भन्छ त, अन्य भाषा चाहिँ बोल्नुपर्छ भन्ने कुरा त गर्छ। के हुन्छ त भन्दाखेरि अनि यो मोमेन्ट आइसकेपछि चाहिँ के भएको छ त भन्दा यिनीहरू दुईटामा चाहिँ अब इभान्जेलिकल गर्नका निम्ति होइन, सुसमाचार सुनाउनका निम्ति चाहिँ पुलको काम गरेको हामी पाउँछौँ। अनि विशेष गरी हामीले हेर्ने हो भने चाहिँ पाँचौँ एउटा मोमेन्ट हामी पाउँदछौँ। यो मोमेन्टले चाहिँ के भन्छ भन्दाखेरि वरदानहरू चाहिँ समाप्त भएका छन् भन्ने कुरा गरेको हामी पाउँछौँ होइन। केही असाधारण वरदानहरू जस्तै भाषाहरू, भविष्यवाणी, चमत्कार, चङ्गाई, यस्ता वरदानहरू चाहिँ प्रेरित युगपछि चाहिँ समाप्त भएको छ भन्ने विश्वास चाहिँ उहाँहरूले गर्ने गरेको हामी पाउँदछौँ। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि प्रेरितीय कालमा जुन प्रेरितहरूको समय थियो, पहिलो शताब्दीमा चाहिँ जुन पवित्र आत्मा यो संसारमा आउनुभयो पेन्टिकोस्टको दिनमा, त्यसपछि उहाँको अगुवाईमा मानिसहरूले अन्य भाषाहरू बोले। अनि त्यसपछि त्यो पृथ्वीमा परमेश्वरको मण्डली स्थापना भयो। अनि त्यसको लगभग लगभग 50, 60, 100 वर्षको अवधिमा चाहिँ प्रेरितहरूले चाहिँ सारा संसारभरि चाहिँ के गर्न थाले, मण्डलीको वृद्धि गर्न थाले, विश्वासीहरूको वृद्धि गर्न थाले, सुसमाचार प्रचार गर्न चाहिँ उहाँहरू विभिन्न एसियाबाट चाहिँ युरोप, अमेरिका, अफ्रिका विभिन्न ठाउँहरूमा चाहिँ टुरमा जान थाले। त्यो समयको लागि चाहिँ यो भाषाहरू चाहिँ चाहिने थियो होइन। यो असाधारण वरदानहरू, भाषाहरू, भविष्यवाणी, चमत्कारिक वरदान, चङ्गाईको वरदानहरू त्यो समयमा चाहिँ आवश्यक थियो। जब प्रेरितहरूको युग समाप्त भयो त्यसपछि चाहिँ अब यो असाधारण वरदानहरू चाहिँ छैन, मण्डलीमा चाहिँ अब त्यो वरदानहरू चाहिँदैन भन्ने कुरा चाहिँ गर्ने गरेको हामी पाउँछौँ। यसलाई चाहिँ के भन्छ, क्यासिटनिजम भन्छ होइन। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, उहाँहरूको तर्क चाहिँ के हो त भन्दाखेरि यो चाहिँ प्रेरितकालीन उद्देश्य चाहिँ पुरा गर्नका निम्ति मात्र दिएको थियो पवित्र आत्माले प्रेरितहरूलाई, उहाँहरूको उद्देश्य पुरा गर्नका निम्ति। जब प्रेरितहरूले यी वरदानहरू चाहिँ प्रारम्भिक मण्डलीमा स्थापना गरिसक्नु भएको छ, त्यो भएको कारणले गर्दा चाहिँ अब ती वरदानहरू चाहिँ के हुन्छ त, आवश्यक छैन। अब त्यो वरदानहरू चाहिँ के हो त भन्दाखेरि त्यो वरदानहरू चाहिँ अब के भइसक्यो, प्रारम्भिक मण्डली स्थापना भइसकेपछि अब ती वरदानहरूको आवश्यक भएन। भविष्यवाणीको वरदान होइन, भाषाहरूको, चिन्ह चमत्कारको वरदानहरू, विशेष गरी उहाँहरूले भन्ने चाहिँ चिन्ह चमत्कारको वरदान र भविष्यवाणीको वरदान चाहिँ प्रेरितहरूको कालमा नै त्यो के भएको थियो त, स्थापित भएको थियो मण्डली स्थापना गर्नका निम्ति। जब मण्डली स्थापना भइसक्यो भने अब त्यो प्रेरितहरूको चाहिँ काम चाहिँ पुरा भइसक्यो, अब नयाँ जग हामीले बसाल्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा चाहिँ अब यो नयाँ जग बसाल्ने कुराहरू, मण्डली स्थापना गर्ने कुराहरू चाहिँ के भइसकेको छ, पुरा भइसकेको छ प्रेरित कालमै, प्रेरितहरूको समयमै, अपोस्टलहरूको समयमै। त्यो भएको कारणले गर्दा चाहिँ अब चाहिँ त्यो वरदान चाहिँ चाहिँदैन, त्यो वरदान चाहिँ अब के भइसक्यो, समाप्त भइसक्यो भन्ने कुरा चाहिँ उहाँहरूले गरेको हामी पाउँछौँ। अनि दोस्रो कुरा उहाँहरूले के भन्छ त भन्दाखेरि बाइबलको क्यानन पुरा भइसकेको छ, बाइबल चाहिँ पुरा भइसकेको छ, अब मान्छेलाई नयाँ प्रकाश चाहिँदैन क्या, मानिसहरूलाई चाहिँ के चाहिएन, अब नयाँ प्रकाश चाहिँदैन। त्यो भएको कारणले गर्दा चाहिँ यो भविष्यवाणीको वरदान चाहिँ अब चाहिँदैन भन्ने कुरा चाहिँ त्यो बेलाका मानिस, त्यो बेलाका दार्शनिकहरूले चाहिँ विशेष गरी गर्ने गरेका हामी पाउँछौँ। अनि ती दार्शनिकहरू मध्येको एकजना चाहिँ को हुनुहुन्छ त भन्दाखेरि बीबी वारफेल्ड भन्ने व्यक्ति हुनुहुन्छ। यो बीबी वारफेल्ड अनि जोन म्याकअथोर भन्ने व्यक्तिहरूले चाहिँ यो वरदानहरू अझै चाहिँ चाहिँ त्यो चाहिँ वरदानहरू पुरा भइसक्यो, समाप्त भइसक्यो भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ विशेष गरी जोड दिएको हामी पाउँछौँ। अनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूको अनुसार चाहिँ विशेष गरी उहाँहरूले चाहिँ वरदानहरू चाहिँ समाप्त त भइसक्यो, तर सबै वरदान के भएभरका सबै वरदान चाहिँ समाप्त भएको छैन। मण्डलीलाई चाहिँ भएभरका जुन पवित्र आत्माले दिने वरदानहरू छ ती सबै वरदानहरू चाहिँ अब मण्डलीको लागि नचाहिने भन्ने कुरा होइन, हैन? के के वरदानहरू चाहिँ चाहिन्छ, ती वरदानहरू चाहिँ अझ पनि सक्रिय छन् भन्ने कुरा चाहिँ उहाँहरूले गर्छ। तर सबै वरदान चाहिँ होइन। जस्तै हामीले मण्डली स्थापना गर्नका निम्ति प्रेरितहरूलाई दिएको भविष्यवाणीको वरदानहरू होइन, ती वरदानहरू चाहिँ अब चाहिएन। तर अरू वरदानहरू पनि छन् नि परमेश्वरले दिनुभएको, पवित्र आत्माले दिनुभएको वरदानहरू। त्यो पवित्र आत्माले दिनुभएको वरदानहरू चाहिँ के गर्नुपर्छ त? हामीले अनुभव गर्नुपर्छ अरू वरदानहरू भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने गरेको हामी पाउँछौँ। उहाँहरूले चाहिँ के भन्छ, वरदानहरू अझै पनि जारी छ, पवित्र आत्माले सबै वरदानहरू आज पनि के गर्दै हुनुहुन्छ त? सक्रिय गर्दै हुनुहुन्छ। विश्वासीहरूको जीवनमा त्यो कुराहरू चाहिँ अहिले पनि के भइरहेको छ त? विश्वासीहरूले अनुभव गरिरहेको छ। चङ्गाई गर्ने होइन, भाषाहरूको कुराहरू, ती कुराहरू चाहिँ अहिले पनि विश्वासीहरूले चाहिँ अनुभव गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने गरेको हामी पाउँछौँ। एउटा पक्षले चाहिँ के भन्छ भन्दाखेरि अब चाहिँ वरदानहरू समाप्त भइसक्यो भन्ने कुरा गर्छ। अनि एउटा पक्षले के भन्छ, अब केही केही वरदानहरू चाहिँ पुरा भइसक्यो, त्यो चाहिँ अब चाहिएन, मण्डली फेरि स्थापना गर्नु हामीलाई आवश्यक छैन, मण्डलीको जग बसाल्ने कुराहरू फेरि पनि हामीलाई चाहिँदैन होइन, अन्य भाषाका कुराहरू यसरी यो चाहिँ विशेष गरी भविष्यवाणीका कुराहरू यिनीहरू चाहिँ के हो त भन्दाखेरि मण्डली स्थापनाको लागि चाहिने हो। अब त्यो स्थापना भइसक्यो, तर सबै भाषाहरू चाहिँ बन्द भएको छैन। ती भाषाहरू चाहिँ के छन् त? कति भाषाहरू चाहिँ अहिले पनि विश्वासीहरूले के गरिरहेको छ? अनुभव गरिरहेको छ, घोषणा गरिरहेको छ। त्यो भाषाहरू चाहिँ अब हामीलाई चाहिँ हामीले के गरिरहेका छौँ? मण्डलीमा चाहिँ अनुभव गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा चाहिँ केही भाषाहरू चाहिँ बन्द भएको होला, तर सबै भाषा पवित्र आत्माले दिने सबै भाषाहरू चाहिँ बन्द भएको छैन भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने गरेका हामी पाउँछौँ। अनि यसले चाहिँ विशेष गरी हामीले चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि स्वस्थ इभान्जेलिकल दृष्टिकोणले यसलाई हेर्ने हो भने चाहिँ यसले चाहिँ हामीलाई विशेष गरी भन्न खोजेको चाहिँ पवित्र आत्माको स्वतन्त्र कार्यलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले विशेष गरी महत्त्व दिन खोजेको हामी पाउँछौँ। पवित्र आत्माको चाहिँ के हो? स्वतन्त्र कार्यहरूलाई चाहिँ हामीले अनुभव गर्नुपर्छ। चमत्कारहरूलाई न त अस्वीकार गर्नुपर्छ, न त अन्धविश्वासपूर्ण तरिकाले स्वीकार गर्नुपर्छ। चमत्कार नहुने होइन, होइन? हामी मण्डलीमा पाउँछौँ, हामी कतिजनाले त्यो चमत्कारको अनुभव गरेका छौँ, जुन कुराहरू चाहिँ के छ, साइन्स एन्ड टेक्नोलोजीदेखि लिएर मेडिकल फिल्डदेखि लिएर ती कुराहरूले चाहिँ अब यो चाहिँ हुँदैन, अब चाहिँ निको हुँदैन भन्ने कुराहरूलाई चाहिँ के भइरहेको छ त? मण्डलीमा प्रार्थनाद्वारा परमेश्वरको चङ्गाई त्यहाँ त्यो मानिसहरूले चाहिँ विश्वासीहरूले चाहिँ स्वीकार गरेको छ। अब हामीले चाहिँ बुझ्नु पर्यो त्यो चमत्कारहरूलाई चाहिँ हामीले चाहिँ ओहो यो चाहिँ अब चाहिँ चमत्कार हुँदै हुँदैन भनेर अस्वीकार गर्ने पनि होइन। ओहो मण्डलीमा आएपछि सबै कुरा चाहिँ पुरा हुन्छ भनेर स्वीकार गर्ने पनि होइन। त्यो त अन्धविश्वास भयो नि, होइन? त्यो अन्धविश्वासमा पनि हामी रहने होइन, अस्वीकार गर्ने पनि होइन, हामी चाहिँ बिचमा रहनुपर्छ भन्ने कुरा चाहिँ यो इभान्जेलिकल दृष्टिकोणले चाहिँ यसलाई चाहिँ भनेको हामी पाउँदछौँ। अनि यो चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो जीवनमा चाहिँ यसले चाहिँ हामी विश्वासीहरूको जीवनमा चाहिँ क्राइस्मेटिक मोमेन्टले चाहिँ विशेष गरी ठुलो महत्त्व चाहिँ दिइरहेको हामी पाउँदछौँ। उहाँहरूले चाहिँ के भन्छ त भन्दाखेरि यो क्राइस्मेटिक मोमेन्टको तिनवटा लहरहरू हामीले पाउँदछौँ। पहिलो लहरमा चाहिँ 1906मा चाहिँ हामीले हेर्ने हो भने त्यो बेला चाहिँ क्राइस्मेटिक आन्दोलन सुरु भएको थियो। अनि त्यो आन्दोलनले चाहिँ हामीलाई चाहिँ विशेष गरी के कुरालाई चाहिँ विशेष गरी जोड दिन्छ भन्दाखेरि क्राइस्मेटिक मोमेन्टले चाहिँ विशेष गरी पवित्र आत्माले गर्ने कामहरूलाई चाहिँ उहाँहरूले चाहिँ विशेष गरी जोड दिएको हामी पाउँछौँ, होइन? यसले चाहिँ के भन्छ भन्दाखेरि क्राइस्मेटिक आन्दोलनले चाहिँ पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि करिश्मा गर्नुहुन्छ कि हाम्रो जीवनमा आत्मिक वरदानहरू चाहिँ दिनुहुन्छ, जसले गर्दा चाहिँ के हुन्छ, पवित्र आत्माको चाहिँ हामीले अनुभव गर्नुपर्छ। पवित्र आत्मा चाहिँ हामीले अनुभव गर्नुपर्छ। मण्डलीमा हामी जतिजना विश्वासीहरू मण्डलीमा आउँछौँ, हामी सबैजनाले चाहिँ पवित्र आत्माको के गर्नुपर्छ, अनुभव गर्नुपर्छ। अनि त्यो पवित्र आत्मामा अन्य भाषाहरू बोल्नेदेखि लिएर होइन, भविष्यवाणी, चङ्गाईदेखि लिएर अब रुने, कराउने, चिच्याउने जति पनि यो हामी मण्डलीमा कति ठाउँहरूमा हामी देख्छौँ, यो क्राइस्मेटिक चाहिँ मोमेन्टले प्रभाव पारेको मण्डलीहरूमा हामी जहाँ जान्छौँ भने त्यहाँ चाहिँ के हुन्छ, आराधनाको समयमा मानिसहरू रुने, चिच्याउनेदेखि लिएर हरेक कुराहरू हुन्छ। त्यो कुराहरूको चाहिँ हामीले चाहिँ अनुभव गर्नुपर्छ। पवित्र आत्माको अनुभव चाहिँ हामी विश्वासीहरूले गर्नुपर्छ भन्ने कुरा चाहिँ क्राइस्मेटिक मोमेन्टले चाहिँ भन्ने गरेको हामी पाउँदछौँ। अनि आराधना गर्दा चाहिँ हामी स्वतन्त्रपूर्वक हुनु आराधना गर्न पाउनु पऱ्यो कि हामीलाई जस्तो अगुवाई हुन्छ नि आराधनामा, अब हात उचाल्ने अगुवाई हुन्छ भने हात उचाल्न पर्यो, रुने अगुवाई हुन्छ भने रुनु पर्यो, चिच्याउने अगुवाई हुन्छ भने चिच्याउनु पर्यो, कराउने अगुवाई हुन्छ भने कराउनु पर्यो। यो चाहिँ के हो त भन्दाखेरि क्राइस्मेटिक मोमेन्टले चाहिँ हामी चाहिँ स्वतन्त्रपूर्वक प्रभुको आराधना हामीले गर्नुपर्छ परमेश्वरको भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ विशेष चाहिँ फोकस गर्ने गरेको हामी पाउँछौँ। अनि अर्को कुरा भनेको चाहिँ आत्मिक वरदानहरूको प्रयोग चाहिँ हामीले गर्नुपर्छ। मण्डली वृद्धिको निम्ति परमेश्वरले हामीलाई जुन आत्मिक रूपमा वरदानहरू दिनुभएको छ, त्यो वरदानहरू चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। अनि त्यो फाइभ फोल्ड मिनिस्ट्री भनेर तपाईँहरूले कति पढ्नु भएको होला होइन, 5 प्रकारको वरदानहरू पवित्र आत्माले मण्डलीलाई दिने वरदानहरू चाहिँ हामीले मण्डली वृद्धि विकासको निम्ति चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा हामी पाउँछौँ। यो चाहिँ पहिलो क्राइस्मेटिक मोमेन्ट रिभाइभल हामी पाउँछौँ। दोस्रो भनेको चाहिँ नियो पेन्टिकोस्टल मोमेन्ट हो। यो नियो पेन्टिकोस्टल मोमेन्ट भनेको चाहिँ दोस्रो चाहिँ क्राइस्मेटिक मोमेन्ट हो। अनि यसले चाहिँ के भन्छ भन्दाखेरि हामीले चाहिँ आत्मिक युद्ध लडिरहेका छौँ अहिले हामी हाम्रो यो समयमा चाहिँ यो चाहिँ 1960 पछिको लहर हामी पाउँछौँ। हामी चाहिँ आत्मिक युद्ध लडिरहेका छौँ। त्यही भएको कारणले गर्दा चाहिँ दुष्टहरू विरुद्ध हामीले चाहिँ प्रार्थनाद्वारा चाहिँ उसको बन्धनहरूलाई चाहिँ हामीले तोडेर हामी मुक्त हुनुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ विशेष गरी प्रार्थनालाई चाहिँ जोड दिएको हामी पाउँछौँ। अनि चङ्गाईको सेवकाई पनि विशेष गरी जोड दिएको हामी पाउँदछौँ। अनि भविष्यवाणीका कुराहरू विशेष गरी मण्डली चाहिँ मण्डलीलाई उत्साह दिनका निम्ति, मण्डलीलाई मार्गदर्शन दिनका निम्ति चाहिँ हामीले के गर्नुपर्छ त, भविष्यवाणीका कुराहरू चाहिँ गर्नुपर्छ। भविष्यवाणी चाहिँ मण्डलीलाई आवश्यक छ भन्ने कुरा गर्छन् भने अनि चौथो कुरा चाहिँ के गर्छ, आधुनिक आराधना चाहिँ हामीले गर्नुपर्छ। आधुनिक सङ्गीत, ब्यान्ड बाजा, मल्टिमिडिया प्रयोग गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्नु पर्यो, आधुनिक रूपमा चाहिँ हामीले चाहिँ आधुनिक तरिकाले चाहिँ आराधना गर्नुपर्छ भन्ने कुरा गर्छ। अनि उहाँहरूले अर्को भन्ने कुरा चाहिँ साइन एन्ड वन्डर्स होइन, हामीले विशेष गरी चिन्ह र अद्भुत कार्यहरू, चमत्कारहरू, हाम्रो जतिजनाले चाहिँ सुसमाचार हामी सुनाउँछौँ त्यो चाहिँ शब्दहरूमा मात्र होइन, के हुनु पर्यो त, हामीले चाहिँ सुसमाचार सुनाउँदाखेरि परमेश्वरको शक्ति चाहिँ हामीले के गर्नु पर्यो, त्यहाँ पुष्टि गर्नु पर्यो। जब परमेश्वरको सुसमाचार हामी सुनाउँछौँ, जुन व्यक्तिले सुसमाचार सुन्छ नि त्यो व्यक्तिले चाहिँ चिन्ह चमत्कारहरू, उसको जीवनमा भइरहेका कुराहरूको भविष्यवाणी, पछि हुन सक्ने कुराको भविष्यवाणी अनि आत्मिकी अनुभव उसले चाहिँ गर्ने हुनु पर्यो। अनि उसको जीवनमा चाहिँ अद्भुतपूर्ण कार्य हुनु पर्यो, निको हुनु पर्यो होइन, अनेकौँ उसको अद्भुतपूर्ण कार्य चाहिँ हुनुपर्छ भन्ने कुरा गर्छ। भने थर्ड होइन, अर्को आन्दोलन तेस्रो लहरमा चाहिँ हामी के पाउँछौँ, थर्ड वेभ मुभमेन्ट पाउँछौँ। यसले चाहिँ के भन्छ त भन्दाखेरि विशेष गरी चाहिँ उहाँहरूले चाहिँ पावर इभान्जलिजमलाई चाहिँ विशेष गरी फोकस गरेको हामी पाउँछौँ थर्ड वेभ मुभमेन्टले चाहिँ। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि पहिलो र दोस्रोले चाहिँ के भन्छ, अन्य भाषा चाहिँ बोल्नै पर्छ भन्ने जस्तो कुरा गर्छ भने थर्ड वेभ मुभमेन्टले चाहिँ के भन्छ, आत्मिकी वरदान चाहिँ हामीले स्वीकार गर्नुपर्छ। हामी चाहिँ आत्मिकी वरदान प्राप्त व्यक्तिहरू हौँ, तर सबैले चाहिँ भाषाहरू बोल्नै पर्छ भन्ने छैन भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ। सबै व्यक्तिहरू जतिजना मण्डलीमा आउनुहुन्छ या जतिजना व्यक्तिहरू चाहिँ यो मोमेन्टमा जोडिनुहुन्छ, सबैजनाले चाहिँ भाषाहरू चाहिँ बोल्नै पर्छ भन्ने चाहिँ छैन। भाषा त बोल्नै पर्छ, तर सबैमा त्यो वरदान हुँदैन। तर पवित्र आत्माले दिने वरदानहरू चाहिँ के हुनुपर्छ त भन्दाखेरि सबैले चाहिँ बोल्नुपर्छ त्यो चाहिँ प्रयोग गर्नुपर्छ, स्वीकार गर्नुपर्छ पवित्र आत्माको वरदान भन्ने कुरा चाहिँ गरेको हामी पाउँछौँ। त्यसपछि दुईटा कुराहरू, दुईटा मोमेन्टहरू चाहिँ यहाँ के भएको छ त भन्दाखेरि बहसको रूपमा आएको छ। यो समकालीन धर्मशास्त्रको महत्त्वपूर्ण बहसको रूपमा चाहिँ यो दुईटा कुराहरू आएको छ। एउटा पक्षले चाहिँ के भन्छ, वरदानहरू अब चाहिँ समाप्त भइसक्यो, यो वरदानहरू चाहिँ छैन, अब मण्डलीलाई चाहिँ वरदानहरू चाहिँदैन, किनभने वरदानहरू चाहिँ मण्डली स्थापनाको निम्ति हो। त्यो वरदान चाहिँ प्रेरितहरूको कालमा नै मण्डली स्थापना भयो, अब त्यो वरदानहरू के पनि चाहिँदैन, पवित्र आत्माको वरदानहरू अब चाहिएन, हैन। पवित्र आत्माले दिने वरदानहरू सबै त्यो चाहिँ के को लागि हो, मण्डली स्थापना गर्नका निम्ति प्रेरितहरूको समयमा प्रेरितहरूलाई मात्र दिएको हो, अब त्यो चाहिँ वरदान आवश्यक छैन भन्ने एउटा पक्षको भनाइ छ। अर्को पक्षले के भन्छ भन्दाखेरि होइन, वरदानहरू अझै पनि चाहिन्छ, मण्डलीहरू त स्थापना भयो तर मण्डलीहरू सक्रिय भइरहेको छ अहिलेको समयमा, अब मण्डली वृद्धि विकास हुनका निम्ति चाहिँ वरदान नभइकन चल्दैन, त्यो भएको कारणले गर्दा चाहिँ अहिले पनि वरदानहरू चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ एउटा यो अर्को पक्षको कुराहरू। यो दुईटा डिबेट चाहिँ अहिले संसारमा चलिरहेको छ है। अहिले तपाईँहरूले कति कुराहरू तपाईँहरूले चाहिँ हेर्नुभयो भने यो दुइटै डिबेटहरू चाहिँ भइरहेको छ। पवित्र आत्माको वरदानहरू चाहिँ मण्डलीमा छ कि छैन, आवश्यक पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ कतिले अब यो पर्दैन, यो चाहिँ प्रेरितहरूको लागि मात्र, मण्डली स्थापना गर्नका निम्ति वरदानहरू दिएको हो नि, अब त्यो वरदान चाहिँ आवश्यक छैन भन्ने व्यक्तिहरू हामी कति पाउँछौँ भने कतिले चाहिँ के भनिरहेको छ, होइन अहिले पनि स्टिल अहिले मण्डली यो संसारमा छ, मण्डली संसारमा भएपछि पवित्र आत्माको प्रेरणाले पवित्र आत्माले स्थापित गर्नुभएको मण्डलीमा पवित्र आत्माको वरदान चाहिँ किन नचाहिने त, वरदान आवश्यक छ भन्ने तर्क गर्ने मानिसहरू पनि हामी पाउँदछौँ। अनि यी कुराहरू चाहिँ अहिले चाहिँ के भएको छ त भन्दाखेरि तर्कहरू भइरहेको छ भन्ने कुरा चाहिँ हामीले विशेष गरी यो खण्डमा हामीले थाहा गर्दछौँ। हुन्छ, यो समय हामी एकछिन यो समय ब्रेक लियौँ, 10 मिनटको ब्रेक, त्यसपछि फेरि हामी जोडिनेछौँ। हुन्छ, 10 मिनट तपाईँहरू यो ब्रेक लिन सक्नुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह। तपाईँहरू सबैजना क्लासमा फर्किनु होला। जय मसीह सबैजनालाई। कता हराउनु भयो?
जय मसीह सर, जय मसीह।
जय मसीह सर, यतै छौँ हामी।
जय मसीह सर।
जय मसीह सर।
जय मसीह हजुर। हामीले चाहिँ आज चाहिँ विशेष गरी क्यारिस्मेटिक मोमेन्टको बारेमा चाहिँ के कुराहरू हेऱ्यौँ। तपाईँहरूले पनि कति कुराहरू यसलाई चाहिँ अनुभव गरिराख्नु भएको छ होइन? नेपालमा चाहिँ क्यारिस्मेटिक मोमेन्ट, पेन्टिकोस्टलिजम यिनीहरूले चाहिँ धेरै नै प्रभाव पारेको हामी देख्छौँ। नेपाली चर्चहरूमा चाहिँ यसको प्रभाव चाहिँ दिन प्रतिदिन बढिरहेको हामी देख्दछौँ। तपाईँलाई के लाग्छ, के साँच्चै नेपालमा यसको वृद्धि भएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? नेपालको परिवेशमा चाहिँ क्यारिस्मेटिक पेन्टिकोस्टल मोमेन्टले चाहिँ कस्तो प्रभाव पारेको जस्तो लाग्छ? मैले तपाईँहरूको विचार बुझ्न खोजेको है। तपाईँहरूले चाहिँ आफूलाई जस्तो लाग्छ त्यस्तो विचारहरू राख्न सक्नुहुन्छ। यो समय मैले यो समय तपाईँहरूलाई दिएँ। तपाईँहरूलाई लागेको कुरा राख्नुहोस् न। कोही बोल्नु भएन, बोल्नुहोस् न हजुर, बोल्नुहोस्। पहिले पहिले चाहिँ के हुन्थ्यो भन्दा हामी स्कुल पढ्दाखेरि स्कुलमा टिचरहरूले सोध्थ्यो, आउँथ्यो कि सबैलाई आउँछ नि, स्कुल पढ्दा सबै आउँछ। तर बच्चाहरूले चाहिँ के सोचिरहेको हुन्छ भन्दाखेरि टिचरले चाहिँ भन्नुहोस् भन्ने आउँदैन। पनि त्यस्तै सोच्थ्यौँ के तपाईँहरूलाई पनि त्यस्तै भएको?
सर हजुरको भोइस राम्रो छैन, काटिँदै काटिँदै आइरहेछ सर।
तपाईँहरूले चाहिँ आज हामीले पेन्टिकोस्टल, हिजो चाहिँ पेन्टिकोस्टल, आज क्यारिस्मेटिक मोमेन्टको बारेमा हामीले पढ्यौँ, बुझ्यौँ, केही कुराहरू त बुझ्यौँ। यो दुइटै मोमेन्टले चाहिँ नेपालमा कस्तो प्रभाव पारे जस्तो तपाईँहरूलाई लाग्छ कि? तपाईँहरूको विचार, तपाईँहरूले गर्नुभएको अनुभव, अघि नै हाम्रो एन्ड्रोइड ब्रदरले भन्दै हुनुहुन्थ्यो, उहाँले जस्तै तपाईँहरूले गर्नुभएको विचारहरू, गर्नुभएको अनुभवहरूको बारेमा केही कुराहरू तपाईँहरूले चाहिँ भन्नुहोस् भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई समय दिएको थिएँ कि। के लाग्छ तपाईँहरूले, के अनुभव गर्नुभएको छ छैन, कस्तो लाग्छ? नेपाली चर्चहरूमा चाहिँ यसको प्रभाव चाहिँ कस्तो परेको जस्तो लाग्छ तपाईँहरूलाई?
सर मैले अलिकति बुझेन सर, एकचोटि बुझाइदिनु न।
मैले चाहिँ हजुरहरूलाई के भने भन्दा हामीले हिजो चाहिँ पेन्टिकोस्टलिजम पढ्यौँ होइन, अनि आज चाहिँ क्राइस्मेटिक मोमेन्टको बारेमा पढ्यौँ। अब मैले तपाईँहरूलाई सोधेको क्वेसन चाहिँ के हो भन्दाखेरि क्राइस्मेटिक मोमेन्ट, पेन्टिकोस्टल मोमेन्टले नेपाली मण्डलीलाई पारेको प्रभाव, नेपाली मण्डलीमा चाहिँ यसले कस्तो प्रकारको चाहिँ भूमिका खेलेको छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सोधेको क्या।
अब सर यो यसको प्रभाव चाहिँ कस्तो छ भन्ने चाहिँ यसले चाहिँ अब कसरी प्रभाव पारेको छ भने जस्तो अब प्रार्थनाहरूमा विशेष गरी जोड दिएको, प्रार्थना, उपवास, त्यो के भन्छ आत्मिक जागृतिप्रति चाहिँ एकदमै प्रेरित ज्यादा गराएको जस्तो एउटा अनुभव। अनि अर्को चाहिँ अब व्यक्तिगत प्रार्थनाहरू जस्तो एउटा सामूहिक प्रार्थनाहरू हुन्छ नि, त्यो प्रार्थनाहरू चाहिँ ज्यादा गर्छन् भनेर जस गर्दछन्, प्रार्थनाहरू ज्यादा नै हुँदो रहेछ। अनि अनुभव गरेको कुराहरू चाहिँ। अनि अर्को चाहिँ अब आराधनामा चाहिँ एकदमै त्यहाँनिर चाहिँ उत्साहित भएर चाहिँ अनि त्यहाँनिर आराधना गर्ने कुराको त्यहाँनिर विकास अथवा त्यो किसिमको एउटा आराधना गर्ने जो चाहिँ एउटा एकदमै उत्साहित भएर। अनि अर्को चाहिँ अब त्यहाँ चाहिँ जस्तो अब अलिकति चर्चमा अलिकति प्रभाव पार्ने निकै नै अब युवाहरूदेखि लिएर जवान जवानीहरूलाई निकै आकर्षित पनि गरेको भएको देखिन्छ। अर्को कुरा चाहिँ अब सुसमाचारहरू गर्ने, सुसमाचार प्रचारहरू गर्ने, जसमा चाहिँ अब जसमा पनि हामीले गर्नुपर्छ यो प्रभुको काम भनेर एउटा मान्छेले त्यसरी गरेको मैले चाहिँ त्यसरी देख्छु। अनि उत्साहहरू त्यसरी मिल्ने। अनि अर्को चाहिँ अब त्यहाँनिर पवित्र आत्माको सेवकाईमा चाहिँ एउटा विश्वासको कुराहरू छ, जसमा चाहिँ अब त्यहाँनिर निको पार्ने कुराहरू आयो। त्यहाँदेखि चङ्गाई अथवा होइन आत्मिक वरदानहरूको लागि चाहिँ एकदमै विश्वासहरू त्यहाँनिर बलियो तरिकाले त्यो किसिमको बढ्यो भनौँ न।
हजुर
सर यति नै।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। अरू कसैलाई केही लागेको छ? तपाईँहरूले यसो आफूलाई लागेको कुरा राखौँ, हामी सँगसँगै मिलेर हामी अगाडि बढ्यौँ भने अझ असल हुन्छ जस्तो मलाई लाग्छ।
सर, हामी त हिजो हावाहुरी परेर हिजो क्लास हामी सहभागी हुन सकेनौँ, पानी र हावाहुरीले। अहिले चाहिँ बुझेको चाहिँ हामी पनि त्यस्तो चाहिँ अब दान वरदानहरू जस क्यारिमास्टिकमा नै म्यास्टिकमा नै हामी पर्छ। हाम्रो पनि मण्डलीमा हामी अभ्यास गर्छौँ, गराउँछौँ सर। यो चङ्गाइको अनि अन्य भाषाहरू बोल्ने, आराधना गर्ने चाहिँ हाम्रो मण्डलीमा पनि हामी अभ्यास गर्छौँ सर। अगमबाडीका चाहिँ कुराहरू पनि मण्डलीमा चाहिँ हामीले गर्दै आएको छौँ। हाम्रो मण्डलीमा चाहिँ हामी गर्छौँ। अनि यो हामी भएको यो क्षेत्रतिर पनि चाहिँ जस यो अभ्यासहरू गरेको चाहिँ हामीले पाएको छ सर।
हजुर हजुर, धन्यवाद। अरू कसैलाई? हामी नेपाली चर्चमा चाहिँ प्राय जस्तो हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो नेपाली चर्चमा चाहिँ यो पेन्टिकोस्टल र क्यारिस्मेटिक मोमेन्टले चाहिँ धेरै नै प्रभाव पारेको हामी पाउँछौँ। यो पछिल्लो दशकमा हामीले हेर्ने हो भने चाहिँ क्यारिस्मेटिक मोमेन्ट अनि पेन्टिकोस्टल मोमेन्टले चाहिँ नेपाली चर्चहरूलाई चाहिँ वृद्धि हुनका निम्ति चाहिँ धेरै नै असर अनि धेरै नै प्रभाव पारेको हामी पाउँछौँ। अनि नेपाली चर्चहरू वृद्धि हुने कारणहरू पनि यो पेन्टिकोस्टल मोमेन्ट, क्यारिस्मेटिक आन्दोलनले, मोमेन्टले चाहिँ केही हदसम्म चाहिँ यसले चाहिँ के गरेको छ त भन्दाखेरि यो सपोर्टको काम चाहिँ गरेको हामी देख्दछौँ, होइन? किन भन्दाखेरि हामी नेपाली चर्चहरूमा हामी के पाउँछौँ भन्दाखेरि नेपाली चर्चहरूलाई यसले पारेको प्रभावलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ यो वृद्धि हुनु, नेपाली चर्चहरू वृद्धि हुनुको कारणहरूमध्ये एक चाहिँ पेन्टिकोस्टल या क्यारिस्मेटिक मोमेन्ट हो।
किन भन्दाखेरि हामी नेपाली चर्चहरूमा चाहिँ प्रायः जसो के हुन्छ त भन्दाखेरि प्रार्थनाको चाहिँ धेरै नै हामी प्रार्थनामा हामी बिताउँछौँ समयहरू, अनि चङ्गाइको वरदान चाहिँ सरी चङ्गाइको सेवकाई चाहिँ बढी हुन्छ। नेपालको अधिकांश विश्वासीहरू हामीले हेर्ने हो भने मलाई लाग्छ लगभग लगभग 90% विश्वासीहरू के चाहिँ उहाँहरू के हुन्छ भन्दाखेरि चङ्गाई भएको कारणले मण्डली आउनुहुन्छ, होइन र? हाम्रै मण्डलीमा हामीले हेर्ने हो भने 90% विश्वासीहरू चाहिँ के भएको छ, परिवारको कोही न कोही सदस्य प्रभुमा आएर चाहिँ चङ्गाई भएको छ, अनि उहाँहरू चाहिँ के भएको छ त मण्डलीमा जोडिनु भएको छ। त्यो भएको कारणले गर्दा चाहिँ यो चर्च वृद्धि हुनुमा चाहिँ विशेष गरी चङ्गाईको काम चाहिँ महत्त्वपूर्ण हुने भएको कारणले पेन्टिकोस्टल मुभमेन्ट, क्यारिस्मेटिक मुभमेन्टले चाहिँ के गर्छ, चङ्गाईलाई चाहिँ बढी फोकस दिन्छ। चङ्गाई चाहिँ हुनुपर्छ भन्ने कुरालाई चाहिँ फोकस दिने कारणले गर्दा चाहिँ हाम्रो मण्डलीहरू वृद्धि हुनुको कारणमा चाहिँ पहिलो कारण चाहिँ के हो त, चङ्गाईको सेवकाई प्रार्थना हो। धेरै मानिसहरूले चाहिँ के गर्छ, प्रार्थना, चङ्गाई, आत्मिक अनुभूति मार्फत चाहिँ के हुन्छ, क्रिस्चियन विश्वासमा चाहिँ रुचि राखेको हामी देख्दछौँ। कति अब हामी यहाँ लगभग लगभग 13-14 जना हामी भेला भएका छौँ, 14-15 जना हामी भेला भएका छौँ। हाम्रै पनि कथाहरूलाई हामीले हेर्ने हो भने, हामीले प्रभुमा विश्वास गर्ने कारणलाई हामीले हेर्ने हो भने चाहिँ 90% भन्दा बढी मानिस, अझ 100% होला जहाँसम्म लाग्छ कि हामी चाहिँ चङ्गाई भएको कारणले नै हामीले प्रभु हेरिरहेका छौँ, होइन? नेपाली मण्डली वृद्धि हुनुमा चाहिँ क्राइस्मेटिक मोमेन्ट र पेन्टिकोस्टल मोमेन्टले चाहिँ ठुलो भूमिका खेलेको हामी देख्दछौँ। पहिलो कुरा चङ्गाईको सेवकाई, प्रार्थना र चङ्गाईको कारण हाम्रो नेपाली मण्डली वृद्धि हुनु। दोस्रो कारण चाहिँ के हो त भन्दाखेरि उत्साहपूर्ण आराधना, होइन? हामी के छौँ भन्दाखेरि हाम्रो मण्डलीहरूमा अहिले हामीले हेर्ने हो भने गाउँदेखि सहरसम्म जति पनि मण्डलीहरूको वृद्धिहरू भइरहेको छ, त्यहाँ चाहिँ हामीले चाहिँ प्राय धेरैवटा मण्डलीहरू, अधिकांश मण्डलीहरूमा चाहिँ हामी के भन्छ, आधुनिक वाद्यवादनहरू, होइन, देखि लिएर सङ्गीतदेखि लिएर अनि के हुने गर्दछ त भन्दाखेरि त्यहाँ चाहिँ उत्साहपूर्वक चाहिँ ती वाद्यवादनहरूदेखि लिएर अनि त्यहाँ उपस्थित हुने हाम्रा दाजुभाइ दिदीबहिनी पनि एकदमै उत्साहित रूपमा चाहिँ आराधनामा सहभागी हुने। अनि यसले चाहिँ विभिन्न हाम्रो मण्डलीहरूले गर्ने सहभागितामूलक सभाहरूले गर्दा सहभागीमूलक सभाहरूले युवाहरूलाई चाहिँ आकर्षित गरिरहेको हामी पाउँदछौँ। अनि तेस्रो कारण चाहिँ स्थानीय नेतृत्व, होइन? स्थानीय पास्टर तथा सुसमाचार कर्मीहरूले चाहिँ के गरेको छ त भन्दाखेरि सक्रिय रूपमा चाहिँ हाम्रो मण्डलीहरू वृद्धि हुनमा चाहिँ यसले चाहिँ
नाम खाएर भिडियो अफ गरेर गएर खानु है।
अनि त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो स्थानीय नेतृत्वका कारणले गर्दा पनि के भएको छ त हाम्रो नेपाली मण्डलीहरू चाहिँ वृद्धि भएको छ। अनि स्थानीय पास्टर अगुवाहरूमा भएको त्यो वरदानहरूलाई चाहिँ के भएको छ त अनि मण्डली वृद्धिको निम्ति चाहिँ प्रयोग भएको छ, जसले गर्दा चाहिँ के भएको छ भन्दाखेरि क्राइस्मेटिक मोमेन्टले भने जस्तै अनि पेन्टिकोस्टल मोमेन्टले भने जस्तै पवित्र आत्माको वरदानहरूलाई चाहिँ मण्डली विकासमा चाहिँ के गरेको छ त भन्दाखेरि लगाउनलाई चाहिँ सहायता पुगेको हामी पाउँदछौँ। चौथो कुरा भनेको मण्डली स्थापना, होइन? हाम्रो देशमा हामीले हेर्ने हो भने गाउँदेखि सहरसम्म चाहिँ नयाँ मण्डलीहरू चाहिँ के भएको छ, स्थापना भएको छ, नयाँ मण्डलीहरू बनेको छ, जसले गर्दा चाहिँ के भएको छ भन्दाखेरि सुसमाचारका कामहरूदेखि लिएर चङ्गाईदेखि लिएर सबै कुराहरू यो नयाँ मण्डली स्थापना हुनुको कारण पनि गाउँदेखि सहरसम्म अघि नै मैले भन्दै थिएँ, तपाईँहरूले पनि नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने, नेपालको मण्डलीहरूको सन्दर्भमा तपाईँले हेर्नुभयो भने 90% भन्दा बढी मानिसहरू चाहिँ के भएर चङ्गाई भएर मण्डलीमा आएको देखेको कारणले यो हरेक ठाउँमा मण्डलीमा चाहिँ चङ्गाईको कार्यक्रमहरू हुने गरेको हामी पाउँदछौँ। अनि यसले चाहिँ के भएको छ, मण्डली स्थापनामा चाहिँ ठुलो भूमिका खेलेको हामी पाउँदछौँ। यी कारणहरूले चाहिँ नेपालको मण्डलीहरूलाई चाहिँ ऱ्यापिडली ग्रोथ हुनका निम्ति, होइन, हामीले हेर्ने हो भने चाहिँ संसारमा चाहिँ धेरै विश्वासीहरू बढ्ने, मण्डलीहरू बढ्ने देशहरूमध्ये नेपालको मण्डली पनि पाउँछौँ हामी। तर यसका पनि केही चुनौतीहरू पनि छन्, होइन? हाम्रो देशमा चाहिँ यसले चाहिँ के के चुनौतीहरू पाइरहेको छ भन्दाखेरि केही चुनौतीहरूको बारेमा हामी हेरौँ। पहिलो चुनौतीमा हामी के पाउँछौँ, धर्मशास्त्रीय शिक्षकहरूको कमी छ कि।
कति समयहरूमा हामी सुन्छौँ, तपाईँहरूले कति समयहरूमा सुन्नुभएको होला, हाम्रो देशमा चाहिँ धर्मशास्त्र अध्ययन गर्नका निम्ति अहिले चाहिँ अलि सहज भएको छ। पहिला पहिला चाहिँ धेरै गाह्रो हुन्थ्यो, धेरै कलेजहरू पनि छैन। अहिले त विभिन्न माध्यमद्वारा हामी धर्मशास्त्रहरू चाहिँ के के गर्छौँ त भन्दाखेरि सिक्ने अवसरहरू पाउँछौँ। हामी जहाँ बसेर भए पनि सिक्न सक्छौँ। अहिले नेट इन्टरनेटको जमानामा छ, अनि तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै वक्ताहरूद्वारा तपाईँहरूले चाहिँ धर्मशास्त्र प्रशिक्षण पाउन सक्नुहुन्छ। तर कति समयहरूमा हामीले आजभन्दा 10 वर्ष अगाडिको समयहरूलाई हेर्ने हो भने धर्मशास्त्र अध्ययन गर्न जानका निम्ति बाइबल कलेजहरूमा जाने मान्छेहरू चाहिँ को हुन्छ भन्दाखेरि त्यही पास्टरका छोराछोरीहरू हुनसक्छ, कति मान्छेहरू चाहिँ बिग्रिएको हुनसक्छ। त्यो बिग्रिएको मान्छेलाई चाहिँ सुधार्नका निम्ति चाहिँ बाइबल कलेजहरू पठाउने गरेको हामी पाउँदछौँ। हामीलाई पढाउनु हुने एकजना सरले चाहिँ के भन्नुहुन्थ्यो भने, मित्रलाल पोखरेल भन्ने, कति नाम सुन्नुभएको होला तपाईँहरूले। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि बाइबल कलेज भनेको चाहिँ बिग्रिएको छोराछोरीहरूलाई सुधार्नका निम्ति पठाउने ठाउँ हो भन्नुहुन्थ्यो कि हामीले पढाउनु हुँदा। अनि त्यो जुन रूपमा हाम्रो नेपाली समाज चाहिँ ख्रिस्टमा बढिरहेको छ, मण्डलीहरू स्थापना भइरहेको छ, द्रुत गतिमा वृद्धि भइरहेको नेपाली मण्डलीहरूलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ बाइबलीय शिक्षा, बाइबलीय अध्ययन गर्ने, होइन, बाइबलीय चाहिँ तरिकाले चाहिँ शिक्षा सिकाउने शिक्षकहरू, प्रशिक्षकहरूको चाहिँ कमी भएको हामी पाउँदछौँ, होइन। कति समयहरूमा चाहिँ तपाईँले कोही मण्डलीमा पनि तपाईँहरूलाई चाहिँ के लाग्न सक्छ भन्दा हाम्रै पास्टर बुवाहरूले हामीलाई सिकाउने जति पनि वचनहरूलाई हामीले हेर्ने हो भने चाहिँ पुरानै तरिकाले कति कुराहरू सिकाइरहेको हुनसक्छ, होइन। तर हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो देशको प्रमुख चुनौती चाहिँ के हो त भन्दाखेरि प्रशिक्षकहरू, त्यो प्रशिक्षकहरूको कमी छ जो चाहिँ बाइबल अनुसारको हामीलाई शिक्षा दिन सक्छ क्या। बाइबलीय शिक्षालाई चाहिँ जोड दिने खालको प्रशिक्षकहरूको चाहिँ के भएको छ त भन्दाखेरि कमी भइरहेको छ। पर्याप्त शिक्षाहरू होइन चाहिँ हामीले पाइरहेका हुँदैनौँ। अनि अर्को हाम्रो चाहिँ चुनौती भनेको चाहिँ प्रोस्पेरिटी गोस्पलको प्रभाव हो कि कतिपय स्थानहरूमा चाहिँ हामी के पाउँछौँ, धन, स्वास्थ्य, सफलताको बारेमा त अत्याधिक जोड दिएर चाहिँ सिकाउने गरेका हामी पाउँछौँ, जसलाई चाहिँ हामी यो शब्द चाहिँ अलिकति तितो लाग्न सक्ला, युट्युबे पास्टरहरू हामी धेरै पाउँछौँ, होइन, इन्टरनेटे पास्टरहरू हामी धेरै पाउँछौँ। उहाँहरूको वचन तपाईँहरूले सुन्नुपर्छ। उहाँले 10 मिनट समयको वचन दिनुभयो भने चाहिँ 5-6 मिनट चाहिँ धनकै बारेमा भनिरहेको हुन्छ, आफ्नै सफलताको बारेमा सिकाइरहेको हुन्छ कि। यसको प्रभाव चाहिँ हाम्रोमा चाहिँ धेरै परिरहेको छ। परमेश्वरको मण्डलीको वृद्धिको भन्दा पनि उहाँको मिनिस्ट्रीको बारेमा धेरै कुराहरू उहाँहरूले गरिराख्नु भएको हुन्छ। मेरो मिनिस्ट्री यस्तो, मेरो मिनिस्ट्री उस्तो, होइन, म यसरी चाहिँ धनी भएँ, मैले यति करोडको गाडी किनेँ, मैले यसरी चाहिँ सेवकाई गरिरहेको छु भन्ने कुराहरू कति तपाईँहरूले सुन्नुहुन्छ। त्यो वचनहरू सुन्दाखेरि यो चाहिँ यसको प्रभाव पनि हाम्रो मण्डलीमा चाहिँ धेरै भएको छ। अर्को चुनौती भनेको चाहिँ के छ भन्दाखेरि अनुभव र बाइबल बिचको सन्तुलनको कमी छ कि, होइन। अनुभव र बाइबल बिचमा चाहिँ हाम्रो सन्तुलन हुन आवश्यक छ। तर के हुन्छ त भन्दाखेरि यो सन्तुलन हुनुभन्दा पनि यो चाहिँ यसले चाहिँ खतरा चाहिँ हाम्रो मण्डलीमा चाहिँ निम्त्याइरहेको हामी पाउँदछौँ। यो चाहिँ के हो त भन्दाखेरि बाइबलले हामीले जे कुराहरू सिकाइरहेको छ त्यो कुरा चाहिँ हाम्रो अनुभवले हामीलाई सिकाउँदैन। अनि हामीले चाहिँ बाइबललाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढ्नुपर्ने कुराहरूमा चाहिँ, अनि यो विशेष गरी हामीले चाहिँ अरू अरू कुराहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ प्राथमिकता राखिरहेको हुन्छ, हाम्रो अनुभवको प्राथमिकता हामीले राखिरहेका हुन्छौँ। यसले चाहिँ के भएको छ भन्दाखेरि नेपाली मण्डलीहरूलाई चाहिँ धेरै नै गाजिरहेको हामी पाउँदछौँ। बाइबलीय शिक्षाको कमी चाहिँ नेपाली मण्डलीमा हामी धेरै पाउँदछौँ। अर्को महत्त्वपूर्ण हाम्रो चाहिँ मण्डलीहरू, हामी नेपालको मण्डलीहरूको समस्या चाहिँ हामी के पाउँछौँ भन्दाखेरि कानुनी दबाब छ क्या, सामाजिक र कानुनी दबाब, होइन। यो चाहिँ धेरै नै हामीले आरोप खेपिरहेका हुन्छौँ। अस्ति हाम्रो नेताहरूमध्ये कतिजनाले पनि नेपाली मण्डली वृद्धि हुनेको स्रोत के हो भन्ने कुराहरू गरिरहेका हामी पाउँछौँ। सामाजिक होइन, त्यो सञ्जाल मार्फत नै कति कुराहरू चाहिँ हामीलाई चाहिँ के गरिरहेको छ त सामाजिक रूपमा पनि क्रिस्चियनहरूलाई चाहिँ समस्या ल्याइरहेको छ। कानुनी रूपमा त सधैँ हामी चाहिँ भन्छौँ धर्मनिरपेक्ष राष्ट्र भन्छौँ, तर के छ त? कानुनले हामीलाई चाहिँ खुल्ला रूपमा चाहिँ परमेश्वरको वचन प्रचार गर्न हामीलाई दिँदैन। धर्मनिरपेक्ष राष्ट्रमा बाहिरबाट आएर कसैले सिकाउन खोज्यो भने ऊ जेलमा पर्नुपर्ने होइन, कानुनी दबाबहरू हाम्रो बिचमा छ नि। यी कुराहरूले चाहिँ के ल्याइरहेको छ त भन्दाखेरि क्रिस्चियन समुदायले चाहिँ हामीले हेर्ने हो भने सबैभन्दा धेरै खेप्ने समस्या भनेको चाहिँ सामाजिक विरोध हो क्या। आफ्नै घरबाट चाहिँ के हुन्छ, सामाजिक विरोध सुरु भएको छ। हाम्रै घरहरूबाट चाहिँ कति समयहरूमा चाहिँ हाम्रो परिवारहरू ख्रिस्टमा विश्वास गरेको छैन भने चाहिँ उहाँहरूले के गरिरहेको हुन्छ, हामीलाई चाहिँ सामाजिक रूपमा चाहिँ विरोध गरिरहेको हुन्छ। गलत तरिकाले चाहिँ हामीलाई चाहिँ उनीहरूले चाहिँ प्रेजेन्टेसन गरिरहेको हुन्छ समाजमा, होइन। अनि त्यो कुरा चाहिँ विशेष गरी हाम्रो नेपाली मण्डलीहरूको चाहिँ समस्या। त्यो समस्या चाहिँ के हो त, चुनौती चाहिँ के हो त भन्दाखेरि सामाजिक विरोध, के समाजमा विरोध। हामीले जेसुकै काम गर्नुहोस्, तपाईँ हामीले जतिसुकै राम्रो काम गर्नुहोस्, समाजले चाहिँ के गरिरहेको छ, विरोध गरिरहेको छ, गलत तरिकाले बुझिरहेको छ क्या हाम्रो क्रिस्चियन मण्डलीहरूलाई। कति कुराहरूमा चाहिँ हामी क्रिस्चियनहरूले पनि गलत बुझाइराखेका छौँ। हाम्रो कुराहरू कति हाम्रो व्यवहारले पनि गलत कुराहरूको म्यासेजहरू गइरहेको हुन्छ। यसले चाहिँ हामीलाई चाहिँ सामाजिक रूपमा चाहिँ के भइरहेको हुन्छ, हामीलाई चाहिँ एक्लो बनाइरहेको हुन्छ। हाम्रो क्रिस्चियन मण्डलीहरूमा अहिले हामीले हेर्ने हो भने चाहिँ सेपरेसनको कुराहरू आइरहेको छ कि हामी चाहिँ मण्डली चाहिँ के हो त, समुदायभन्दा चाहिँ फरक चिज हो भन्ने कुराहरू हामीले कति गरिरहेका हुन्छौँ। मण्डली चाहिँ समुदायसँग मिलेर अगाडि बढ्नुपर्ने, परमेश्वरको प्रेम देखाएर, होइन। तर कति समयहरूमा हामी के पाउँछौँ त भन्दाखेरि हाम्रो गलत बुझाइको कारणले गर्दा चाहिँ मण्डली चाहिँ हामी समुदायसँग मिल्नै सकिरहेको हुन्छ, सकिरहेको छैन कि। मण्डली चाहिँ समुदायको अभिन्न अङ्ग हुनुपर्ने, तर मण्डली चाहिँ के हो त, मात्र चाहिँ हामी चार पर्खालभित्र मात्र सीमित भइरहेका छौँ। यसले चाहिँ के भएको छ त भन्दा सामाजिक दबाब चाहिँ हाम्रो जीवनमा चाहिँ आएको छ। हामीले चाहिँ समुदायलाई चाहिँ के गर्न सकिरहेका छैनौँ त, आकर्षण गर्न सकिरहेका छैनौँ। यसले चाहिँ के भइरहेको छ त, हाम्रो मण्डलीहरूमा चाहिँ समस्या ल्याइरहेको छ भन्ने कुरा। अर्को महत्त्वपूर्ण चुनौती भनेको चाहिँ झुटा भविष्यवाणी र दुरुपयोग हो क्या, भविष्यवाणीको दुरुपयोग। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ विशेष गरी भविष्यवाणीको बारेमा हामीले अघि न क्राइस्मेटिक मोमेन्टमा हामीले हेऱ्यौँ भने के पाउँछौँ त भन्दाखेरि तेस्रो वेबले चाहिँ हामीलाई के भन्छ, थर्ड वेबले चाहिँ भन्दाखेरि भविष्यवाणीहरूको बारेमा चाहिँ विशेष गरी त्यहाँ चाहिँ हामी पाउँछौँ दुईवटा डिबेटहरू भइरहेको हामी पाउँछौँ। त्यो दुईवटा डिबेट मध्ये चाहिँ एउटा डिबेट चाहिँ के हो त भन्दाखेरि एउटा पक्षले चाहिँ के भन्छ, अब चाहिँ मण्डलीमा चाहिँ के छैन त भन्दाखेरि अब चाहिँ मण्डलीलाई चाहिँ विशेष गरी वरदानहरू चाहिँ अब आवश्यक छैन भनेर उहाँहरूले भनिराख्नु भएको हामी पाउँछौँ। एउटाले चाहिँ अब मण्डलीलाई वरदानहरू आवश्यक छ भन्ने कुरा गरेको हुन्छ। कति ठाउँहरूमा हामी के पाउँछौँ भन्दाखेरि झुटा अगमबानीहरू, होइन, अगमवक्ताहरू पनि भन्छौँ हामी, परमेश्वरको पवित्र आत्माको शब्दहरू भन्दा पनि मैले अघि नै पनि एकताल प्रयोग गरेँ, आफ्नै मिनिस्ट्रीलाई बढी प्राथमिकता दिने, परमेश्वरको राज्यलाई चाहिँ मण्डलीको कुराहरूलाई भन्दा पनि आफूलाई बढी प्राथमिकता दिन्छ भने चाहिँ त्यसलाई हामीले चाहिँ असल भविष्य वक्ता भन्न सक्दैनौँ, असल पास्टर भन्न सक्दैनौँ, जसले चाहिँ आफूलाई पहिलो स्थानमा राख्छ, आफ्नो मिनिस्ट्रीलाई पहिलो स्थानमा राख्छ। पहिलो स्थान भनेको परमेश्वरको मिनिस्ट्री हो। परमेश्वरले हामीलाई एउटै मिनिस्ट्री दिएर पठाउनु भएको छ संसारमा, त्यो हो लभको मिनिस्ट्री, होइन, प्रेमको मिनिस्ट्री, एकअर्कालाई प्रेम गर्नुपर्ने कुराहरूलाई लिएर। अनि त्यो कुराहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो नेपाली समाजमा के हामीले देख्छौँ भने जस्तो सुकै अवस्थामा पनि जस्तो सुकै कुरालाई पनि हामीले चाहिँ के गरिरहेको हुन्छौँ, अपनाइरहेका हुन्छौँ। अगमबानीको कुराहरूलाई पनि त्यस्तै अपनाइरहेको हुन्छ। विभिन्न डिनोमिनेसनहरूलाई हामीले हेर्ने हो भने पनि, सम्प्रदायहरूलाई हामीले हेर्ने हो भने पनि हामीले अपनाइरहेका हुन्छौँ। यसले चाहिँ के भइरहेको छ भन्दाखेरि अनि यो झुटा भविष्यवक्ताहरू, झुटा अगमवक्ताहरूले चाहिँ मौका पाइरहेको हुन्छ। अनि यो चाहिँ गलत शिक्षाले चाहिँ के हुन्छ त, मण्डलीलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले यी कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। त्यही भएर परमेश्वरको वचनले भन्दछ, आत्माले चाहिँ जे कुरा प्रचार गर्छ त्यो चाहिँ बाइबल अनुसार छ कि छैन भनेर पहिलो कुरा चाहिँ हामीले हेर्नु पर्यो कि। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो नेपाली समुदायमा, नेपाली समाजमा चाहिँ यो पेन्टिकोस्टल र क्यारिस्मेटिक मोमेन्टले चाहिँ धेरै नै प्रभाव पारेको छ। त्यो सँगसँगै केही चुनौतीहरू पनि ल्याएको छ। अनि यो चुनौतीहरूलाई चाहिँ हामीले चाहिँ सामना गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो मण्डलीका लागि चाहिँ एकदमै उत्साहको कुरा हामीले चाहिँ गर्न सक्छौँ। त्यही भएको कारणले गर्दा हामीले के बुझ्नु पर्यो भन्दाखेरि पहिलो स्थान चाहिँ हामीले चाहिँ बाइबलको सर्वोच्च अधिकारलाई चाहिँ हामीले बुझ्नु पर्यो। हाम्रो क्यारिस्मेटिक र पेन्टिकोस्टल सेवकाईबाट हामीलाई चाहिँ सिकाउन खोजेको कुरा चाहिँ के हो त भन्दा बाइबलको सर्वोच्च अधिकार, हैन? अनि पवित्र आत्माको कार्यलाई चाहिँ हामीले स्वागत गर्न सिक्नु पर्यो। अनि त्यो कार्य चाहिँ कहाँबाट आएको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ पत्ता लगाउनु अत्यन्तै आवश्यक छ। अनि आत्मिकी वरदानहरूलाई चाहिँ जिम्मेवारीपूर्वक प्रयोग गर्नु पर्यो कि हामीले पाएको जति पनि आत्मिकी वरदानहरू छ त्यो चाहिँ मण्डली वृद्धिको निम्ति हो, आफ्नो वृद्धिको निम्ति होइन, आफ्नो मिनिस्ट्री वृद्धिको निम्ति होइन, तर त्यो चाहिँ के को निम्ति हो त भन्दाखेरि मण्डली वृद्धिको निम्ति हो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ बुझ्नु पर्यो, हामीले विश्वास गरिरहेका अगमवक्ताहरू, हामीले विश्वास गरिरहेका चङ्गाइकर्ताहरू साँच्चै नै उहाँहरूले चाहिँ बाइबललाई पहिलो स्थानमा दिएर, मण्डलीलाई पहिलो स्थान दिएर अगाडि बढेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि धर्मशास्त्रीय प्रशिक्षणलाई चाहिँ हामीले चाहिँ मण्डलीले चाहिँ प्राथमिकता दिनुपर्छ। मैले अघि नै भनेको थिएँ होइन, हाम्रो मण्डलीमा अहिले पनि के छ त भन्दाखेरि मण्डलीबाट कसैलाई चाहिँ बाइबल कलेज पठाउनु पर्यो भने चाहिँ मण्डलीलाई गाह्रो भइरहेको अवस्था भइरहेको छ। यो चाहिँ हाम्रो चुनौती हो कि हामीले चाहिँ बाइबल प्रशिक्षणलाई चाहिँ, धर्मशास्त्र प्रशिक्षणलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। जबसम्म हामीले धर्मशास्त्र प्रशिक्षण गर्दैनौँ, जबसम्म धर्मशास्त्र अनुसार हामी धर्मशास्त्रलाई हामी बुझ्दैनौँ भने चाहिँ कसरी चाहिँ हामीले चाहिँ मण्डलीलाई चाहिँ वृद्धि गर्न सक्छौँ त? हाम्रो मण्डली वृद्धि गर्नका निम्ति धर्मशास्त्र हामीले बुझ्नै आवश्यक छ। त्यही भएर हरेक व्यक्तिलाई चाहिँ धर्मशास्त्रीय प्रशिक्षणमा हामीले चाहिँ मण्डलीले चाहिँ पठाउनु अत्यन्तै आवश्यक छ। मण्डलीको वृद्धि र विकासको निम्ति चाहिँ त्यो चाहिँ हामीले चाहिँ छुट्याउन सक्ने चाहिँ हुनु पर्यो, हैन? जुनसुकै आत्मालाई पनि विश्वास नगरेर बाइबलले त्यतिकै भनेको छैन। त्यो भएको कारणले गर्दा चाहिँ हामीले त्यो छुट्याउन सक्नु पर्यो। अनि त्यो कुरा चाहिँ हामीले चाहिँ विशेष गरी बुझ्न आवश्यक छ नेपाली मण्डलीले। अनि चमत्कार भन्दा पनि ख्रीष्टमा केन्द्रित चाहिँ हामीले राख्नु पर्यो। अनि विशेष गरी मण्डलीको जोड चाहिँ सुसमाचार, चेलापन र पवित्र जीवन जिउनमा चाहिँ मण्डलीले चाहिँ जोड दिनुपर्छ भन्ने कुरा चाहिँ विशेष गरी बुझ्नु पर्यो। अनि यो क्राइस्मेटिक र नियो पेन्टिकोस्टल थियोलोजीले चाहिँ के भन्छ भन्दाखेरि पवित्र आत्माको शक्तिको बारेमा चाहिँ यिनीहरूले बढी प्राथमिकता दिन्छ। आराधनाको नवीकरणको बारेमा, आत्मिकी वरदानहरूको प्रयोगको बारेमा चाहिँ यिनीहरूले बढी प्राथमिकता दिएको हामी पाउँछौँ। सुसमाचार प्रचार गर्दाखेरि पनि हामीले चाहिँ के गर्नु पर्यो त, साइन एन्ड वन्डर्सलाई चाहिँ हामीले चाहिँ विशेष गरी हेर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ गर्ने गरेको हामी पाउँदछौँ। अनि विशेष गरी हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यही रहेको छ आजको यो हाम्रो टपिकबाट। अनि आजको टपिकलाई हामी यहाँसम्म राखौँ। हाम्रो चाहिँ यो क्राइस्मेटिक एन्ड पेन्टिकोस्टलको चाहिँ युनिट 6 चाहिँ हाम्रो चाहिँ यहीँसम्म रहेको छ। आज हामी चाहिँ विशेष गरी हामीले चाहिँ आज चाहिँ के कुरालाई चाहिँ विशेष गरी हामीले सिकेका छौँ भन्दाखेरि क्राइस्मेटिक मोमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि क्राइस्मेटिक मोमेन्ट चाहिँ विशेष गरी करिश्मालाई चाहिँ उहाँहरूले चाहिँ विशेष गरी जोड दिन्छ है। क्राइस्मेटिक मोमेन्टले करिश्मा भनेको चाहिँ के हो? चमत्कार, हैन? पवित्र आत्माले दिने वरदानहरूको चाहिँ हामीले चाहिँ भरपुर चाहिँ मण्डलीमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको हामी पाउँछौँ। अनि उहाँहरूले चाहिँ विशेष गरी पवित्र आत्माको अनुभव हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिन्छ। मण्डलीका विश्वासीहरूले चाहिँ हरेक विश्वासीले चाहिँ के गर्नु पर्यो? पवित्र आत्माको अनुभव गर्नु पर्यो, परमेश्वरको उपस्थितिको गहिराईको अनुभव गर्नु पर्यो भन्ने कुरालाई चाहिँ विशेष गरी जोड दिन्छ। आराधना चाहिँ हामीले स्वतन्त्रपूर्वक गर्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिन्छ। पवित्र आत्माको वरदानको प्रयोगको बारेमा चाहिँ मण्डली वृद्धिमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ जोड दिने हामी पाउँछौँ। यसमा चाहिँ तीनवटा चाहिँ मोमेन्टहरू भएको छ। अनि ती तीनवटा मोमेन्टहरूले चाहिँ विशेष गरी के भन्छ भन्दाखेरि पहिलो कुराले चाहिँ त्यो भन्छ भने दोस्रो मोमेन्ट भनेको हाम्रो चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो दोस्रो मोमेन्ट चाहिँ क्राइस्मेटिक रिभाइभल हामी पाउँछौँ, रिन्युएबल भन्छौँ। क्राइस्मेटिक रिन्युएबलले चाहिँ के भन्छ भन्दाखेरि हामीले चाहिँ साइन एन्ड वन्डर्सलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिनुपर्छ। केवल शब्दद्वारा मात्र होइन, परमेश्वरको शक्ति पनि आवश्यक छ। हामीले सुसमाचार सुनाउने शब्द मात्र होइन, त्यहाँ चाहिँ परमेश्वरको शक्ति पनि हुनुपर्छ भन्ने कुरा गर्छ। तेस्रो लहरले चाहिँ के भन्छ त, आत्मिक वरदानहरू चाहिँ हामीले स्वीकार गर्नुपर्छ, तर सबैले चाहिँ अन्य भाषा बोल्नै पर्छ भन्ने छैन भन्ने कुरा चाहिँ त्यो तेस्रो लहरले गर्ने गरेको हामी पाउँछौँ। त्यो चाहिँ हाम्रो विशेष गरी हाम्रो कोर्स चाहिँ आजलाई चाहिँ यहीँसम्म रहेको छ। अनि तपाईँहरूले कतिजनाले मलाई पठाउनु भयो आफूले गर्ने प्रेजेन्टेसनको बारेमा, कतिजनाले पठाउनु भएन। यो तपाईँहरूलाई मैले एसाइनमेन्ट दिएँ। मैले तपाईँहरूलाई चाहिँ के गरेको छु भन्दाखेरि तपाईँहरूले पठाउनु भएन, हाम्रो अब लगभग लगभग क्लास धेरै छैन होइन, 19 तारिकसम्म हो हाम्रो क्लास यो सब्जेक्टको। अब हामीसँग दुईवटा युनिट मात्र बाँकी छ, यो पनि लगभग लगभग अब हामी यो अब हप्ता चाहिँ हाम्रो क्लास सिद्धिन्छ। त्यो भएको कारणले मैले तपाईँको लागि चाहिँ एउटा तपाईँहरूले कतिजनाले पठाउनु भएको छ, तपाईँहरूले त्यही अनुसारको प्रेजेन्टेसन तयारी गर्नुहोस्। कतिजनाले पठाउनु भएको छ म तपाईँलाई एकछिनमा हालिदिन्छु या भोलिसम्म म तपाईँहरूलाई दिन्छु। तपाईँहरूले चाहिँ त्यो अनुसार चाहिँ प्रेजेन्टेसन तयार गरेर आउनुहुन चाहिँ म अनुरोध गर्छु तपाईँहरूलाई है। अलिकति 5 मिनट हुन्छ, दुईजना मिलेर एउटा सब्जेक्टमा चाहिँ तपाईँले प्रेजेन्टेसन तयार गर्ने हो। तपाईँहरू एक अर्कामा चाहिँ गरेर पनि त्यो कुराहरू तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। हुन्छ, हाम्रो क्लास चाहिँ यति नै रहेको छ। भोलि चाहिँ हामी उत्तर आधुनिक धर्मशास्त्रको बारेमा हामी अध्ययन गर्नेछौँ। तपाईँहरू कतिजनाले यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति रिसर्च गर्नुहोस्, अलिकति पढ्नुहोस्। तपाईँहरूलाई मैले चाहिँ विशेष यो पठाइदिएको छु, नोट पठाइदिएको, त्यसबाट पनि पढ्नुहोस्। तपाईँहरूले पनि के बोल्नुहोस्, मेरो चाहना चाहिँ त्यो छ है।
सर, तपाईँको बोली नै बुझेको छैन, केही बुझेको छैन।
एकअर्कासँग हामी बोल्यो। भोलिको क्लास चाहिँ हामी उत्तर आधुनिक धर्मशास्त्र होइन, पोस्ट मोडर्निजमको बारेमा हामी पढ्छौँ। तपाईँहरूले नोटमा छ, तपाईँहरूले केही कुराहरू हेरेर आउनुहोला भनेर मैले भनेको हो। अनि तपाईँहरूले जतिजनाले एसाइनमेन्टको कुराहरू पठाउनु भएको छ, जम्मा 3जनाले मलाई मेसेज पठाउनु भएको छ, 3जनाले तपाईँहरूले चाहिँ जुन जुन सब्जेक्टमा भन्नुभएको छ त्यही त्यहीमा पाउनुभयो एसाइनमेन्ट, तपाईँहरूले त्यही अनुसार तयारी गरेर आउनुहोस्। 2जनालाई मैले एउटा सब्जेक्ट दिएको छु, तपाईँहरूलाई म भोलितिर म त्यो लिस्ट हालिदिन्छु त्यो एसाइनमेन्ट ग्रुपमा। तपाईँहरूले त्यो अनुसार तयारी गरेर हरेक व्यक्तिले चाहिँ 5 मिनटको समय चाहिँ तपाईँहरूले चाहिँ प्रेजेन्टेसनको लागि चाहिँ छुट्याएर आउनुपर्ने हुन्छ है। 5 मिनटको समय तपाईँले प्रेजेन्टेसन दिनुपर्ने हुन्छ हरेकले। त्यो चाहिँ म छुट्टै भन्न पाउनु भएन। तपाईँहरूले यदि छुट्नुभयो भने चाहिँ मार्क्स पाउनुहुन्न है। प्रेजेन्टेसनको मार्क्स तपाईँले पाउनुहुन्छ एसाइनमेन्टको, लगभग 10 मार्क्सको हुन्छ होला। तपाईँले त्यसको निम्ति चाहिँ तयारी भएर आउनुहोला। अब आउने हप्ता चाहिँ हाम्रो लास्ट हप्ता हो है। तपाईँहरू सबैजना चाहिँ अनिवार्य उपस्थित हुनुहोला लास्ट हप्ता भएको कारणले गर्दा। कति तपाईँको साथीहरू आजको दिन जोइन हुनुभएको छैन भने उहाँहरूलाई पनि भन्नुहोला। हाम्रो 19 तारिकमा चाहिँ हाम्रो यो कोर्स चाहिँ सिद्धिन्छ, हाम्रो 20 पिरियड होइन चाहिँ हाम्रो सिद्धिन्छ। अब हामीसँग दुईवटा मात्र टपिक बाँकी छ, युनिट दुईवटा बाँकी छ। अनि यो दुईवटा चाहिँ अलिकति चाहिँ अलि लामै छ, तैपनि हामी सिद्ध्याउनेछौँ। तपाईँले अन्तिम क्लास पाउनुहुन्छ, त्यो अन्तिम क्लासमा चाहिँ तपाईँहरू सबैजनाले चाहिँ प्रेजेन्टेसन गर्नै पर्ने हुन्छ है। तपाईँले जुन सब्जेक्ट पाउनु भएको छ त्यो सब्जेक्टमा चाहिँ तपाईँले प्रेजेन्टेसन गर्नै पर्छ अनिवार्य रूपमा है।
सर, हाम्रो एक्जाम हुँदैन?
एक्जाम हुन्छ, तपाईँहरूको 70 मार्क्सको एक्जाम हुन्छ।
त्यो चाहिँ कहिले हुन्छ एक्जाम चाहिँ?
एक्जाम चाहिँ अब तपाईँको पछि हुन्छ, हाम्रो क्लास सिद्धिसकेपछि हुन्छ, सरले टाइम दिनुहुन्छ होला। जस अब तपाईँहरूको ग्रेजुएसन पनि छ, त्योभन्दा अगाडि नै हुन्छ,